जनताभन्दा ठुलो कुरा केही छ? अनि किन डराउने? यो संविधान गीता पनि होइन, यो बाइबल पनि होइन, यो कुरान पनि होइन, यो त्रिपट पनि होइन। यो हिजो केही अकलकाटेहरूले लेख्या हो, यसलाई संशोधन गर्न सकिन्छ। यो तातो नछारोको प्रदेश फालेर के काम छ? पहिचान कहाँनिर पहिचान जोडिया छ प्रदेशमा? उही हिजोका तपाईँको ल भन्नुहोस् त, उपेन्द्र यादवले प्रदेशमा गएर सांसद हुँदा तपाईँको पहिचान कसरी जोगियो? मेरो कर्णालीमा यमलाल कणेल पहिला सांसद थिए, अहिले मुख्यमन्त्री भएर पहिचान कसरी जोगियो? यहाँभन्दा अगाडि जीवनबहादुर शाही हुम्लामा हुनुहुन्थ्यो, यहाँको पर्यटन मन्त्री हुनुहुन्थ्यो, अस्ति मुख्यमन्त्री बन्नुभयो। ल त्यसो भने कर्णालीका जनताको जीवनबहादुर शाही मुख्यमन्त्री हुने बित्तिकै पहिचान हुने हो? यो त नेताहरूले जनतालाई भरम पार्नका लागि एउटा बनाएको माध्यम हो। त्यो भएर प्रदेश खारेज गरौँ। आज म ठोकेर भन्छु, पहिचान के हो? पहिलो हाम्रो पहिचान नेपाली हो। हाम्रो पहिचान एउटा मात्रै छ नेपाली, देश एउटा मात्रै छ नेपाल। हामीले सबै कुरालाई अगाडि बढाउनु पर्यो नि त। अनि 81% हिन्दू भएको चाहिँ पहिचान नहुने, 14-15% बुद्धिस्ट भएको पहिचान नहुने, अनि 1%ले तपाईँको अरूलाई तपाईँको घुमाउने, त्यो चाहिँ पहिचान हुने। असली पहिचान भनेको हिन्दू, बुद्ध, किराँत सहितको वैदिक सनातन हो। संसारका कुनै पनि संविधानहरू खराब हुँदैनन्। संविधान जनताका लागि बनाउने हो। अब बेलायत जस्तो देशहरूमा त संविधान, लिखित संविधान नै छैन, तर देश चलिराखेको छ। तर त्यो संविधानभित्रका कुन कुन धाराले गर्दा आज हाम्रो देशमा सुशासन कायम भएन भन्ने विषयवस्तु चाहिँ मुख्य कुरा, महत्त्वपूर्ण कुरा हो जस्तो मलाई लाग्छ। सबभन्दा पहिलो चाहिँ संविधानको म यहाँ पढेँ है, यो संविधानमा एक दुईवटा छन्। यो मौलिक हक भन्ने छ के, यो मौलिक हक भन्नेमा के लेखेको छ भने नेपालको त्यो संविधानमा मैले यहाँ यो मौलिक हक भन्ने, हाम्रो यो मौलिक हक भन्ने भाग 3 को यो दफा 19 देखि लगेर तपाईँको दफा 21 र दफा 34 सम्म चाहिँ शिक्षाको हक, स्वास्थ्यको हक सब कुरा लेखिएको छ। शिक्षा सबैले पाउनुपर्छ भनेर लेखिएको छ, रोजगारी सबैले पाउनुपर्छ भनेर लेखिएको छ। तर राज्य व्यवस्थामा बस्ने मान्छेले शिक्षा र स्वास्थ्य रोजगारी दिएनन् भने तिनीहरूलाई चाहिँ के कारबाही हुनुपर्छ भन्ने चाहिँ संविधानमा लेखेको छैन। त्यो लेख्न त कन्चा ठुलो कुरा भयो र। अहिले हामी यतिजना बसे हामी चन्द्रमामा छौँ भन्ने होला, हामीले छैनौँ भने चाहिँ झुटो बोल्यो भने के कारबाही गर्ने? आज अमेरिका विकास भयो विकास भयो भन्नुहुन्छ, त्यो विकास हुनुको पछाडिको कारण संविधान नै हो। केसम्म छ भने राष्ट्रपतिको जो अहिले उम्मेदार छ त्यो उम्मेदारले एउटा शोधपत्र जारी गर्छन्। त्यो शोधपत्र अन्तर्गत बसेर उहाँले 5 वर्ष काम गर्नु भएन भने कुनै पनि नागरिक उठेर अदालतमा मुद्दा हाल्यो भने त्यो मान्छेलाई कारबाही हुन्छ। अनि यो हामीले लेख्यौँ नि त होइन संविधानमा, म त छैन, प्रभुजी त हुनुहुन्थ्यो मान्यज्यूहरू, त्यतिखेर के हेरेर बस्नुभयो भन्छु म चाहिँ। मौलिक हक लेख्नुभयो, जस्तै शिक्षा दिने, स्वास्थ्य दिने, रोजगारी दिने, श्रम दिने भनेर लेख्नुभयो। तर त्यो यदि राज्यले दिएन भने राज्यका ती अङ्गमा बसेका मान्छेलाई चाहिँ कारबाही हुने कि नहुने भन्ने कुरा संविधानमा लेख्नु पर्दै पर्दैन थियो हामीले। त्यो कमजोरी भयो नम्बर 1। अर्को कमजोरी, अब मभन्दा बढी त डाक्टर साहबहरू त त्यतिखेर हाम्रो डाक्टर साहब, दीक्षित डाक्टर साहब त अब हामी जन्मिनभन्दा 20-25 वर्ष अगाडिदेखि नै डाक्टर भएर हिँड्नु भएको थियो। डाक्टर साहब पनि अब कहिले प्रोफेसर हुनुभयो भनेर सोधेको 2037 सालमा भयो बाबु भन्नुभयो डाक्टर सुरेन्द्र केसी डाक्टर साहबले। म 48मा जन्मेको होइन। उहाँले पञ्चायत पनि भोग्नु भएको छ, उहाँले बहुदलीय प्रजातन्त्र पनि भोग्नु भएको छ, उहाँले राजा ज्ञानेन्द्र सरकारको शासन पनि भोग्नु भएको छ। कति 19 महिना थियो कि 6 महिना, 9 महिना, 12 महिना कति थियो होइन। उहाँले लोकतन्त्र पनि भोग्नु भएको छ, उहाँले अहिले गणतन्त्र भोगिराख्नु भएको छ। लु भन्नु त के कुरा फरक देख्नुभयो? 2046 सालपछि 2048 सालमा जसरी सांसदहरूको निर्वाचन हुन्थ्यो अहिले पनि त्यसरी नै निर्वाचन हुन्छ। 2048 सालमा जसरी संसदहरूले प्रधानमन्त्री बनाउँथे अहिले पनि त्यसरी नै प्रधानमन्त्री बनाइन्छ। अनि यिनीहरूले चाहिँ के गरे भने यो आज रिपोर्टर्स क्लब भनेर नाम लेखेको छ, अब यसको नाम भोलिदेखि म्याकडोनल्ड क्लब लेखे जस्तो के। यो ठाउँ त यही हो नि त। आचरण एउटै, काम एउटै, सिस्टम एउटै, व्यवस्था एउटै, नाम मात्रै परिवर्तन गरेर हुन्छ
अध्यक्ष ऋषि धमला नै।
हो। त्यो भए हुनाले यहाँ के भयो भने जनतालाई पटक पटक व्यवस्था परिवर्तन गर्यौँ भन्छ, के परिवर्तन गर्यौँ? पञ्चायतकालमा भएको मन्त्री अहिले पनि मन्त्री छन् ल गणतन्त्र। के परिवर्तन गर्यौ? राजाको खुट्टामा दाम चढाएका शेरबहादुर देउवा र केपी ओली अहिले यो देशको प्रधानमन्त्री र तपाईँको दलको नेता भएर बसेका छन्। के परिवर्तन गर्यो? व्यक्ति परिवर्तन भए? भएनन्। सिस्टम परिवर्तन भयो? भएन। तर नाम परिवर्तन भयो। के परिवर्तन भयो भने कहिले त्यसलाई यिनीहरूले गणतन्त्र भने, कहिले त्यसलाई यिनले लोकतन्त्र भने, कहिले यिनीहरूले त्यसलाई चाहिँ जनताको बहुदलीय प्रजातन्त्र भने। बस। अब म एउटा संविधानको तपाईँको प्रत्येक धारा धारा पढेर सुनाउँछु, के के कुरा संशोधन गर्नुपर्छ भन्ने कुरा। जनताले अहिले हामीले कर तिर्छौँ, म त संसदमा उठाएको उठाइछु, तर एकजनाले के गर्ने? एक्लो बृहस्पति जस्तो भैया भइदिया भए त ढम्मै गरिन्थ्यो, एक्लो मङ्गल ग्रह भइयो। सिधा कुरो के गर्ने? अस्ति जुम्लाको स्याउ बिक्री भएन, कस्तोसम्म आजित छ आज यो देश कसरी बन्छ क्या? स्याउ फलाउनु पर्यो मेरा दाजुभाइ हो भनेर मैले गाउँ गाउँमा गएर सिँचाइ उपलब्ध गराइयो। कार्टुन छैन भने दाजुभाइहरूले यहाँ मन्त्रालयमा राखेर कार्टुन उपलब्ध गराइयो। बाटो भएन भने अमेरिकामा बस्दाखेरि पनि मैले राति 12 बजे यहाँका डिजीहरूलाई फोन गरेर त्यो बाटो खुलाउनुहोस् भने। जुम्लाको सडक कार्यालयको अहिले पनि डोजर बाटोमा राखेको छ। ठाउँ ठाउँमा 3-4 ठाउँमा बाटोमा तपाईँको डोजर मैले अहिले पनि इमर्जेन्सीमा राख्न लगाएको छु। तर मलाई यो संविधानले त्यो अधिकार दिँदैन। सांसदको काम कानुन बना भन्छ, तर कानुन मात्र बनाएर हुनेवाला छ त? ट्रकका ट्रक स्याउ अट्किए भन्यो, रातभरि दिनभरि बाटो बनायो। बाटो बनाएर सुर्खेतका डिजी कार्यालयका तपाईँको त्यहाँ डोजर र स्काइभेटर, जुम्लाका सडकका डिजी र डिजी कार्यालयका स्काइभेटर र डोजर अहिले तपाईँले जानु भने कालीकोटमा भेट्नुहुन्छ, दैलेखमा भेट्नुहुन्छ, आधा सुर्खेतमा भेट्नुहुन्छ। मैले सडकभन्दा तायामाया नराख है, किनभने बाटो पहिरो खस्ने बित्तिकै पन्साइहाल्नुपर्छ, स्याउ कुहिन्छ भनेर गरियो, सबै स्याउ ल्याइयो। यहाँ ल्याएपछि कालीमाटीमा जानुहोस्, व्यापारी जुम्ली स्याउै किन्दैन। 70 रुपियाँ किलो जुम्ली स्याउ दिन्छु भन्दाखेरि पनि किन्दैन। अस्ति मैले भाटभटेनीमा किन्न गएँ, 345 रुपियाँ किलो पऱ्यो स्याउ। 70 रुपियाँ किलो किसानको स्याउ नकिन्ने, किन्ने मान्छे किसान पनि डुब्यो। अनि तपाईँको आएर यहाँ किनेर खाने मान्छे पनि महँगो पऱ्यो। जम्मै बिचौलिया, त्यो बिचौलियालाई कारवाही गर्नु पऱ्यो मन्त्रीज्यू भनेर संसदमा हुन्छ भन्थे, अहिलेका डेङ्गु लाग्यो भनेर उनी लुकेर बसेका छन्। ल ज्ञानेन्द्र आउँछ भनेर हो, लाग्यो होला, उहाँ बिरामी हुनुहुन्छ होला, तर बिरामी भन्दाखेरि आदेश दिन सकिँदैन। स्याउलाई चेक गरिदिनुहोस्, विदेशबाट आएको स्याउमा विभिन्न तत्त्वहरू हुन्छ भनेर मैले संसदमै राखेँ। हुँदा हुँदा जुम्लाको स्याउ र यहाँको विदेशी स्याउ कस्तो हुन्छ भनेर सभामुखलाई दिएँ। सभामुखलाई के पनि भने भने यो विदेशी स्याउ नखानु, यसमा विभिन्न तत्त्वहरू फलेका छन्, एक वर्षसम्म नकुहिने बनाएको हुन्छ विदेशी स्याउ, किनभने त्यसमा स्प्रे हालेको हुन्छ, विभिन्न औषधि हालेको हुन्छ, मैल लगाएको हुन्छ। जुम्लाको स्याउ त 2 महिनाभन्दा बढी टिक्दैन नि त। अनि जनता पनि कस्ता भने विदेशी भन्दा स्वदेशी भन्दा विदेशी मन पराउने। अब त्यो व्यवसायीहरू लिँदैनन्। त्यो व्यवसाय नलिएपछि सरकारले स्पष्ट कानुन बनाउनु पर्दैन। नेपालको तपाईँको जडीबुटीहरू, नेपालको कृषिहरू, नेपालको स्याउ, सुन्तला, जुनारहरू यदि नेपालका व्यवसायीले किनेनन् भने विदेशी सामान रोकिदिनुहोस् त। अहिले विदेशबाट आउने 6 अर्बको स्याउ हुन्छ, सरकारले अहिले केही पनि गर्नु पर्दैन। एउटा कानुन पारित गरेर अहिले मन्त्री परिषदले निर्णय गराएर ठ्याप्प रोकिदिनुहोस्, जुम्लाको स्याउका एकजनाको पनि ट्रक खेर जाँदैन। 50 करोडको स्याउ जुम्लाले यसपटक फलाएको छ, हामीले पछिल्लो वर्ष 1 अर्बको फलाउँछौँ। देश यसरी विकास हुने हो। कानुन छ? छैन। अनि कानुन बनेन भन्नुहुन्छ, कसरी बनाउनुहुन्छ? तपाईँहरू ल्याउँदाखेरि यो व्यवस्था ल्याउने अनि कानुन बनेर भनेर अहिले रुवाबासी गर्ने, कति गाह्रो छ कानुन। ल गैर सरकारी विधेयक एउटा दर्ता गर्नु पर्यो। ल अस्ति म अमेरिका गएको, कति बिल पास गर्यौ भने मैले त्यहाँ अमेरिकाको कङ्ग्रेसहरूलाई, त्यहाँका सांसदहरूले भेटघाट गरेको थिएँ। मैले चाहिँ विशेष गरेर अमेरिकन संसद र त्यहाँका सांसदसँग भेटघाट गरेँ। कारण किनभने तिमीहरू कसरी विकसित भयो त भन्दाखेरि एक वर्षमा कतिवटा कानुन पास गर्यौ भन्दाखेरि 3000 बिल पास गर्यौँ भन्छन् एक वर्षमा। नेपालबाट गएका ह्यारी भण्डारी अहिले एउटा डेलिगेट हुनुहुन्छ त्यहाँको, उहाँले दसैँ भन्ने बिल अमेरिकामा पास गरिसक्नुभयो। यहाँ दसैँ मान्यो भने कालो टिका लगाउँछन् भटाहरू। अमेरिकामा पास गरिसक्नुभयो दसैँ भन्ने बिल, अमेरिकाको संसदले पास गरेको छ दसैँ, नेपालमा उत्पन्न भएको भनेर। यहाँ भारतीय भन्छ, भारतमा दसैँ, भारतमा दसैँ नै मान्दैन, दीपावली मनाउँछन्। यस्तो किसिमको अवस्थाले देशको कला, धर्म, संस्कृति, यहाँको उत्पादनसँग घृणा गर्ने, विदेशीले जे ल्याए त्यो चिज मन पराउने।
अवस्था अब किन बनेन भन्ने कुरा अब सुन्नुहोस् एकछिन। संविधानले गर्दा बनेन। के भनेको छ? हामीले गैर सरकारी विधेयक, अब अहिले त के छ, अमेरिका र नेपालको फरक भनिदिन्छु यहाँ संसदको। अमेरिकामा संसद के हुन्छन्? सांसद मात्रै हुन्छन्, मन्त्री हुन पाइँदैन। जनताबाट प्रत्यक्ष निर्वाचित कार्यकारी आउँछ, कार्यकारीले 5-4 वर्ष फिक्स शासन गर्छ। त्यो कार्यकारीले फिक्स शासन गरिसकेपछि त्यो मान्छेले कानुन नियम संसदले बनाइदिन्छन्, त्यसलाई लागू गर्छ, देश चलाउँछ। अनि कर्मचारी स्थायी हुँदैनन्, त्यहाँ अस्थायी हुन्छन्। कसैले गल्ती गर्यो, प्रहरीको आइजिपीले पनि गल्ती गर्यो भने मेयरले निकालिदिन्छ आफ्नो ठाउँको प्रहरी। आज काठमाडौँ महानगरपालिकाको मेयरलाई जसरी यहाँका नगर प्रहरीलाई अधिकार दिए जस्तो नेपाल प्रहरीको अधिकार नगर प्रहरीलाई दिनुहोस् त। यो हुकुमबासी बस्ती पनि हटाइसक्थे, यहाँको बाटो पनि बनाइसक्थे, सब बनाइसक्थे। अधिकार दिएको छ कानुनले? छैन। लट्ठी बोकेर जान्छन्, उताबाट खुकुरी र ढुङ्गाले हानेर लखेटिदिन्छन्। अनि नेपाल पुलिस पठायो भन्दा पहिलाको गृहमन्त्री पनि बात मात्रै गरे, काम गरेनन्। अब अहिलेका गृहमन्त्री त कुरै सुन्दैनन्। अनि के गर्ने त? अनि लास्टमा के गर्ने भने हामी जस्ता युवाले, म पनि यसो केपी ओली भएको कार्यक्रम बहिष्कार गर्दै हिँडेको छु, अनि यसो शेरबहादुर देउवाजी भएको कार्यक्रममा बहिष्कार गर्दै हिँड्नु पऱ्यो, अर्को कुनै विकल्प छ? अनि यत्रो भाषण गर्यो, अनि लास्टमा गएर जनताले तिनीहरूलाई जिताएर पठाउँछ। अनि गर्ने के हामीले? त्यो भएर संविधानमा के छ जस्तो फरक म भन्दैछु। त्यहाँ अमेरिकामा कानुन चाहिँ डाक्टर साहबलाई केही कुरा चित्त बुझेन, एउटा विधेयक बनाउनुहुन्छ, संसदमा गएर दिनुभयो भने संसदमा दर्ता हुन्छ, त्यहाँ डेमोक्रेट र रिपब्लिकन दुईटैतिरका सांसदले छलफल गर्छन्, त्यो पास सही छ भने त्यसलाई करेक्सन गर्छन्, पास गरिदिन्छन्, कानुन बन्यो। अब हामी कहाँ के छ? एउटा गैर सरकारी विधेयक लिनलाई पहिला एउटा विधेयक दर्ता गर्नु पर्यो। त्यो विधेयक लगेर कहाँ जानुपर्छ? जस्तो अहिले मलाई दुईवटा विधेयक बनाउन मन लागेको छ, हवाई जहाजहरू धेरै एक्सिडेन्ट भए, बसहरू धेरै खोलामा खसे, यसलाई नियन्त्रण गर्नलाई एउटा विधेयक लेख्न मन लागेको छ। अब मैले विधेयक लेख्नलाई के गर्नुपर्छ थाहा छ? सबभन्दा पहिला यातायात मन्त्रालयमा जानु पर्यो, पूर्वाधारमा, त्यहाँ मन्त्रीको सिग्नेचर चाहियो, अनुमति चाहियो। मन्त्री साहबले त्यहाँको कुनै कार्यालयबाट मलाई अनुमति दिनु पर्यो। सकभर पहिलो कुरा तिनले अनुमति नै दिँदैनन्, किनकि संसदमा सँगसँगै हुन्छ, यो त मेरो विरोधी हो भन्छ, अनुमति नै दिँदैन। त्यहाँबाट अनुमति ल्यायो, कानुन मन्त्रालयको अनुमति चाहियो। कानुन मन्त्रालयको अनुमति लिएर संसद जाने भने संसदको महासचिवको अनुमति चाहियो। सभामुखले दर्ता गर्ने कि नगर्ने उसको अधिकार हुन्छ। अब सभामुख अर्को पार्टीको भयो भने त्यसले दर्ता नै गरिदिँदैन। अब त्यति दर्ता गरेर ल्याएर संसदमा पेश गर्यो, अनि संसदमा के हुन्छ? पक्ष र प्रतिपक्ष राम्रो नराम्रो होइन, त्यहाँ एउटा कानुन लेखेको छ, त्यही कारणले गर्दा भयो। नीति खराब हो क्या, व्यक्ति होइन। म आज पनि भन्छु, अमेरिकामा 84 वर्षको मान्छे जी बाइडेन हुँदाखेरि देश चल्ने, डोनाल्ड ट्रम्प जस्तो तपाईँको हाहा गर्दा पनि देश चलिरहेछ, अझ पनि पावरमा छ। कारण किनकि त्यहाँ नीति सही छ। आज हाम्रो इन्जिन खराब छ, ड्राइभर मात्र फेरेर हुँदैन, इन्जिन पनि सुधार्न पर्यो नि त। ल अब भन्नुहोस्, म त्यसैमा गएँ। ल अब संसदमा छलफल गऱ्यौँ, बिचरा 275 जना सांसद छौँ, सबैलाई मैले ल्याएको कुरा चित्त बुझ्यो रे। ल जम्मा 5 जना मान्छेलाई चित्त बुझेन, अब एकजना प्रभु शाहलाई पनि थपौँ, 6 जनालाई चित्त बुझेन, किन उहाँ पनि पार्टी अध्यक्ष भयो हुनाले क्या, उहाँ चाहिँ यो आम जनता पार्टीको अध्यक्ष, यो टाउकेहरूलाई मन पर्नुपर्छ। फेरि ठ्याक्कै तलका सांसदलाई चित्त बुझ्यो, राम्रो लाग्यो पनि त्यहाँ उनीहरूले मैले ल्याएको बिलमा पार्टीको अनुमति नेता शेरबहादुर देउवा, केपी ओली, राजेन्द्र लिङ्गदेन, रवि लामिछाने, प्रभु शाह पनि भए, अर्को हाम्रो अहिले के अरे मधेसवादीका छन् नि सीके राउतजी, उनीहरूलाई चित्त बुझेन भने आफ्नै पार्टीका सांसदहरूले त्यो बिलमा साइन गरे पनि तिनको सांसद पद जान्छ भोलिपल्ट दिन। स्पष्ट लेखेको छ पार्टीको हुइप लाग्ने। त्यही भएर अहिले पनि सांसद फेरिसके, हेर्नुहोस् 3-4 जना फेरिसके। हुँदा त कतिसम्म गर्छन् भने यिनीहरूले आफ्ना सालासालीलाई सांसदको स्वकीय सचिव राखिदियो भने सांसदलाई हटाइदिन्छ। अनि कानुन बनाइदिएका छन्, संविधानमा लेखेको छ त्यो कुरा, नियमावलीमा लेखेको छ। अनि त्यसपछि कानुन पास हुन्छ। अनि के भन्छन् बाहिर आएर सांसदहरू, भित्र म बोल्छु संसदमा, ज्ञानेन्द्रजी कति राम्रो बोलेको भन्छन्, कहाँनिर संसद हलभन्दा बाहिर आएपछि लबीमा। अनि भित्र किन सही हो भने सहमति जनाउनु, सहमति गरेर त सांसद पद गइहाल्छ नि हजुर भोलि बिहान भन्छन्। अनि यस्तो किसिमको व्यवस्था ल्याएर अघि डाक्टर साहबले भनेको कुरो साँपट्टि लगे है, यो कमैया मुक्ति त हटायौँ, यो राजनीतिक कमैया यो संविधानले दिएको छ, राजनीतिक कमैया भन् भने। त्यो भएको कारणले गर्दाखेरि यो संविधानमा त्यो कुरा हटाउन पर्यो, यो विधेयकमा त्यो कुरा हटाउँ त ल। अमेरिकामा सांसद स्वतन्त्र छन्, त्यहाँ हुइ लाग्दैन, किनभने डेमोक्रेटले लगेको बिल रिपब्लिकनले पास गरिदिन्छ, रिपब्लिकनले लगेको बिल डेमोक्रेटले पास गरिदिन्छ। कति राम्रोसँग उनीहरूले वर्षमा 3000 बिल पास गर्छन्। अहिले केही घटना घट्यो, बिल आज पठाओलाई नयाँ कानुन छैन, अहिले कसैले केही नयाँ टेक्नोलोजी गर्यो कानुन छैन। बिचरा कस्तोसम्म गरेका छन् यिनीहरूले थाहा छ? कानुनमा बिचरा पुलिसलाई दोष दिएर हुन्छ। अहिले पुलिस भनेको त सेक्युरिटी गार्ड हो, के छ अधिकार? सबै अधिकार 2074 सालको आएको कानुनले खोसिदियो। अब पुलिसलाई त के भनेको छ, सिर्फ नेताहरूको सेक्युरिटी गर बस, अरू केही छैन। बिचरा तपाईँले म ठगिएँ, मलाई गाह्रो पर्यो, म अप्ठ्यारो पर्यो हजुर भनेर जनता फेरि पञ्चायत व्यवस्था मानिरहेछन्। किन सांसदले विकास गरोस् पनि सोचिरहेछन्, पुलिसले न्याय दिन्छ भनेर सोचिरहेछन्। जनताको माइन्ड त पञ्चायतै छ नि त अहिले पनि। अनि प्रहरी कार्यालय जान्छन्, प्रहरीले के भन्छ, यो हाम्रो अधिकारभित्र पर्दैन। उसले भन्नु स्वाभाविक छ नि त, प्रहरीले हामीलाई अधिकार दिएको छैन, तपाईँ अदालत जानु भन्छ। अदालतमा कालाकोटेहरू बसेका छन्, कसले कति माल दिन्छ भनेर। अनि मुद्दा हाल्दै अदालत जाउँदै बिचरा जनताले न्याय नपाएर तपाईँको सर्वोच्च अदालत अगाडि आत्महत्या गर्न बाध्य भइरहेछन् जनता। अझै यही व्यवस्था ठिक भन्ने मान्छे दासहरू बाहेक अरूले ठिक भन्दैन, राजनीतिक कमैयाहरू बाहेक अरूले भन्दैन। जसले खान पाएछ, जसले स्थानीय तह लुट्न पाएछ, जसले प्रदेश लुट्न पाएछ, त्यो परिवर्तन गरौँ भन्दाखेरि ए तिमी त राजा ल्याउन लाग्यो भन्छन् हामीलाई। फेरि हामीले अहिले भनेको के हो भने यी त समस्याहरू भए। अर्को एउटा समस्या जस्तै न्याय पाइन, कसरी न्याय पाउनुहुन्छ, यहाँ धारासहित भनिदिन्छु म तपाईँलाई, यो हावा कुरा गरे होइन। म डाक्टर साहबहरू अगाडि भएपछि मैले अरू कुरा बोल्ने कुरै भएन। यहाँ हेर्नुहोस्, म तपाईँलाई यो गएर तपाईँहरूले पनि हेर्न सक्नुहुन्छ, नेपालको संविधानको, अब नेपालको संविधानको धारा 153 हेर्नुहोस् त, न्याय परिषद भन्छ। न्याय परिषदमा को को हुन्छन् हेर्नुहोस् यहाँ, प्रधान न्यायाधीश अध्यक्ष, सङ्घीय कानुन तथा न्याय मन्त्री सदस्य, सर्वोच्च अदालतको वरिष्ठतम न्यायाधीश एकजना सदस्य, राष्ट्रपति र प्रधानमन्त्रीको सिफारिसमा नियुक्त भएको एकजना कानुनविद सदस्य, नेपाल बार एसोसिएसनको सिफारिसमा राष्ट्रपतिद्वारा नियुक्त भएको कम्तीमा 20 वर्ष अनुभव प्राप्त गरेको वरिष्ठ अधिवक्ता सदस्य। अब हेर्नुहोस् है, कन्ट्रोल गरे न्याय परिषद। कुनै पनि अदालतको न्यायाधीश नियुक्ति गर्ने न्याय परिषद ल न्याय परिषदभित्र नेताहरू बसेका छन्। अनि राजनीतिक दलको पार्टीको कार्यकर्तालाई लगेर न्यायाधीश बनाउँछन्, अनि त्यो पार्टीको कार्यकर्ताले न्याय दिन्छ, अनि उसले फैसला सबै गलत गर्छ। अनि यो कमजोरी नेताहरूको हो कि यो संविधानको? यो संविधानको धारा 153 को कमजोरी हो। यसलाई संशोधन गरौँ न, निर्वाचन गरेर तपाईँको गरौँ। अर्थात् न्याय परिषद भनेको अदालतका न्यायाधीशहरूको बन्ने, अर्थात् तपाईँको न्याय परिषदको सिफारिसै नचाहिने न्यायाधीश नियुक्ति हुनलाई बढुवा गर्ने सिस्टम बनाउँ। कोही न्यायाधीशले आज जिल्ला न्यायाधीश भएछ भने बढुवा भएर सिधै उच्च अदालतको न्यायाधीश भने, उच्च अदालतको न्यायाधीश भयो भने सिधै पछि वरीयताका आधारमा तपाईँको बढुवाका आधारमा सर्वोच्च अदालतको न्यायाधीश बनाउने कानुन बनाउँ त। अनि नेताहरूले अदालतभित्र छिर्न पाउँछन्। अख्तियारको आयुक्त पनि नेताहरूले नियुक्ति गर्छ। अनि पार्टीको कार्यकर्ता बाहेक न्याय परिषदमा, संवैधानिक परिषदमा अरू मान्छे नै जाँदैन, अनि देशले न्याय पाउँछ। अनि यो कसले गर्यो भने यो संविधानले गर्यो, संविधानले लेख्यो नि त। अनि नेताहरू गयो भने के भन्छन्, संविधानले भनेको कुरा हामी मान्छौँ भन्छन्। यो संविधान भनेको के हो भने अहिलेको संविधान भनेको जनतालाई बेकुफ बनाउने, कार्यकर्ता खुसी हुने, यो भनेको तपाईँको लास ठोक्ने टालो हो जस्तो मलाई लाग्छ। अब हेर्नुहोस् अर्को कुरा, सरकार अस्थायी भयो, अस्थायी भयो। म डाक्टर साहबलाई साथी राखेर भन्छु, तपाईँले त देख्नु भएको छ, जनतालाई किन दोष दिने? बहुमत आएन हजुर, त्यही भएर सरकार अस्थायी भयो भनेर नेताहरूले गफ हाने। संविधानले त गलत गर्यो नि त। धारा 100 डाक्टर साहब पढिदिनुहोस्, धारा 100 मा के लेख्यो? एकपटक अविश्वासको प्रस्ताव गइसकेपछि 2 वर्षसम्म फेरि अविश्वासको प्रस्ताव राख्न पाइँदैन भन्यो। हामी सबैले ताली पट्कायौँ, आहा कति राम्रो व्यवस्था भन्यो। तर भन्यो फेरि के भन्यो, सरकारमा गएको दलले समर्थन फिर्ता लिएमा वा सरकारको दल भएको दल टुक्रिएमा 30 दिनभित्र फेरि विश्वासको मत दिनु पर्यो, अनि सरकार अस्थायी भयो। त्यो संविधानमा लेखियो नि त, त्यो धारा हटाउनुहोस् त। एकपटक प्रधानमन्त्री भए 5 वर्ष फिक्स लेखिदिउँ न, अनि कसैले हटाउन सक्छ? अनि स्थायी सरकार हुन्छ। जनतालाई के दोष? 48 सालमा बहुमत चाहियो भने नेपाली काङ्ग्रेसलाई बहुमत दिया होइन, त्यतिखेरको संसदको सङ्ख्याको बहुमत पाएको हो नि त। बहुमत पायो, गिरिजाबाबु र किसनजीको ठाकठोक मिलेन, अनि पार्टी सकियो, भित्र प्रधानमन्त्री नै सकिएर तपाईँको के अरे त्यो 2051 के भयो, त्यो मध्यावधि भइदियो। अझै जनतालाई उल्लु बनायो। बहुमत चाहियो भने 56मा बहुमत दिए, फेरि गिरिजा प्रसाद कोइराला र किसनजीको ठाकठुक मिलेन, त्यहाँ शेरबहादुर देउवाको पनि इन्ट्री भयो, भइसकेपछि फेरि उनीहरूकै पार्टी फुट्यो, फेरि अस्थायी। होइन होइन अझै बहुमत स्थायित्व चाहिन्छ भन्यो। त्यही भएर जनता फेरि कहाँ गए? 74 सालमा माओवादी र एमाले मिलेर नेकपा भन्ने पार्टी गठन गरे। त्यो पार्टीलाई जनताले 2/3, झन्डै 2/3 बहुमत दिए। अनि प्रचण्ड र शेरबहादुर, प्रचण्ड र केपी ओलीको कुरा मिलेन, त्यसमा माकुने बाउ बिचमा आइदिनु भयो, आएर ठ्याक्क ठुक्क मिलेन, फेरि संसदै विघटन भयो। त्यही भएर म 31 वर्ष भए, यो व्यवस्था आएको 33 वर्ष भएछ। यो 33 वर्षदेखि विदेशीहरूले ल्याएको व्यवस्था हो यो। काचा कुट्ट भैँसीकन औँलिसो गाईकन भन्छ हाम्रो पश्चिमतिर। यो व्यवस्था यो देश बन्दै बन्दैन कि यो संविधान संशोधन नगरिकन। ल, संविधानलाई संशोधन गर्नुपर्ने आवश्यकता छ। त्यो भए हुनाले संविधानका केही धाराहरूले, केही दफाहरूले यो देशको हितभन्दा पनि विदेशीहरूको फेभरमा काम गर्छन्। हो, पुरै संविधान परिवर्तन नगरौँला, ल जाउँ अहिले। हो, अब अहिले म राप्रपाको मान्छे धेरै मेहनत गरौँला, डाक्टर साहबहरू धेरै, डाक्टर सुरेन्द्र केसीजी, ए आकाश पाताल एक गरौँला, 14 सिटको सट्टामा 40 सिट ल्याउने होला। अहिलेका स्वतन्त्र साथीहरूले 21 सिट छ, आकाश धरती एक गर्ला, ल 70 सिट ल्याउला ल। अनि 88 सिट ल्याएको काङ्ग्रेस एमालेको पछाडि दौडिनु परेको छ, अनि 40 सिट ल्याएर देश बन्ने हो। यदि देश बनाउने इच्छा छ, इच्छा शक्ति छ, साँच्चै झुटो बोलेको होइन भने जनतामा जाउँ। के गरौँ भने जनताबाट प्रत्यक्ष निर्वाचित कार्यकारीमा जाउँ, कार्यकारी प्रधानमन्त्रीमा जाउँ। त्यो भोलि राजाको कुरो जनमत सङ्ग्रह गरौँ, जनताले माने ठिकै छ, नमाने भने हेरौँला भन्ने लाइन। किनभने जनताभन्दा ठुलो त कोही छैन नि त यो देशमा। म राप्रपाको प्रवक्ताका हिसाबले भन्दैछु, जनताले मान्ने हो सबै कुरा। जनमत सङ्ग्रहमा जाउँ नि त, अहिले जाउँ न त। ल, राजा जनताले जनमत सङ्ग्रहबाट फालेका प्रभुजीहरू यहीँ हुनुहुन्छ, सोध्न चाहन्छु, कुनै संसारको कुनै पनि व्यवस्था जम्मा दुई तरिकाले जान्छ। अर्को साथीलाई पनि सुनाएँ, सत्य कुरा यही हो। कस्तो हुन्छ भने कि त राजाले बिउताएको अन्तर्मी संविधान 2063 राजालाई फाल्दै भइदिए भए त्यो वैधानिक हुन्थ्यो, किनभने राजाले नै बिउताएको संविधान सभाले फाल्यो नि त संसदले। अर्को जनतामा तपाईँको 64 सालमा जाँदाखेरि जनतामा जनमत सङ्ग्रहमा यदि तपाईँ गएर राजा फाल्दै भए त्यो पनि वैधानिक हुन्थ्यो। यदि त्यसो गर्न सक्नु भएन, सडकमा आन्दोलन गरेर राजा फाल्दै भए बहुमत हुन्थ्यो। तपाईँहरूले त के झुटो गर्नुभयो, संविधान बनाउँछु भनेर गाउँ गाउँमा गएर नेताहरूका गर्लफ्रेन्ड ल्याएर तपाईँको सांसद बनाउनु भयो। 601 जना मध्ये आफ्नो नाम लेख्न नसक्ने मान्छे ल्याएर आउनुभयो। अनि के गर्नुभयो, त्यो मान्छेलाई राखेर 64 साल जेठा रातिका दिन ल घोषणा गर्छ भनेर घोषणा गरिदियो। ल अन्तर्राष्ट्रिय अदालतमा जानुहोस् त, तपाईँले हार्नुहुन्छ भन्दा कानुनी प्रक्रियाबाट फालेको होइन। ल म अहिले पनि भन्छु, जनमत सङ्ग्रहमा जाउँ न, चाहिन्छ कि चाहिँदैन भनेर। जनताभन्दा ठुलो कुरा केही छ? अनि किन डराउने? भोलि ज्ञानेन्द्र शाही चाहिन्छ कि चाहिँदैन, सुरेन्द्र केसी चाहिन्छ कि चाहिँदैन भने जनतामा जाने हो नि त। अनि जनतामा जाउँ न त अहिले। लु अहिलेको केपी ओलीको सरकारले राज संस्था ठिक कि राष्ट्रपति ठिक भने जनता जनमत सङ्ग्रहमा जाउँ न, हालौँ भोट, जे हुन्छ त्यसलाई स्वीकार गरौँ न। छ दम छैन। अनि के भन्ने भने चाहिँ काटकुट्ट भैँसीकन गर्ने। अनि यो व्यवस्था किन ल्याउँदा रहेछन् थाहा छ? अहिले जनताबाट प्रत्यक्ष निर्वाचित कार्यकारी प्रधानमन्त्रीमा हामी गयौँ भने के हुन्छ थाहा छ? यो नेताहरू आउँदैन नि, 5 वर्ष 6 वर्ष प्रधानमन्त्री मान्छे आउँदैन, जनताले जिताएर नै पठाउँदैन। अनि यिनीहरू प्रधानमन्त्री नबन्ने भएपछि अनि संविधान भन्ने चिज ल्याएछन्। यो संविधान गीता पनि होइन, यो बाइबल पनि होइन, यो कुरान पनि होइन, यो त्रिपट पनि होइन। यो हिजो केही अकलकाटेहरूले लेख्या हो, यसलाई संशोधन गर्न सकिन्छ, यो संशोधनतिर जानुपर्छ। त्यही भएर म अहिले के भन्छु भने जाँदा जाँदै मैले सकेँ, धेरै लामो पनि भयो। जम्मा तीनवटा मुद्दामा जानुपर्छ। जनताबाट प्रत्यक्ष निर्वाचित कार्यकारीमा जाउँ, देशभरिका जनताले भोट हाल्छन्, त्यही मान्छेले 5 वर्ष शासन गर्छ। संसदबाट निर्वाचनै नगरौँ, संसदहरूलाई स्वतन्त्र छोडिदिउँ, सांसदले कानुन र नियम बनाउँछन्, अनि त्यो जनताबाट निर्वाचन भएको मान्छेले मन्त्री परिषद आफै बनाउँछ। अनि अर्को यो तातो नछारोको प्रदेश फालेर के काम छ? पहिचान कहाँनिर पहिचान जोडिएको छ प्रदेशमा? उही हिजोका तपाईँको ल भन्नुहोस् त, उपेन्द्र यादवले प्रदेशमा गएर सांसद हुँदा तपाईँको पहिचान कसरी जोगियो? मेरो कर्णालीमा यमलाल कँडेल पहिला सांसद थिए, अहिले मुख्यमन्त्री भएर पहिचान कसरी जोगियो? यहाँभन्दा अगाडि जीवनबहादुर शाही हुम्लामा हुनुहुन्थ्यो, यहाँको पर्यटन मन्त्री हुनुहुन्थ्यो, अस्ति मुख्यमन्त्री बन्नुभयो। ल त्यसो भने कर्णालीका जनताको जीवनबहादुर शाही मुख्यमन्त्री हुने बित्तिकै पहिचान हुने हो। यो त नेताहरूले जनतालाई भरम पार्नका लागि एउटा बनाएको माध्यम हो। त्यो भएर प्रदेश खारेज गरौँ, जनतामा प्रत्यक्ष जाउँ, प्रदेश खारेज गरौँ। अनि जात जातिको कुरा गर्नुहुन्छ, आज म ठोकेर भन्छु, पहिचान के हो? पहिलो हाम्रो पहिचान नेपाली हो। हाम्रो पहिचान एउटा मात्रै छ नेपाली, देश एउटा मात्रै छ नेपाल। हामीले सबै कुरालाई अगाडि बढाउनु पर्यो नि त। अनि 81% हिन्दू भएको चाहिँ पहिचान नहुने, 14-15% बुद्धिस्ट भएको पहिचान नहुने, अनि 1%ले तपाईँको अरूलाई तपाईँको घुमाउन, त्यो चाहिँ पहिचान हुने। असली पहिचान भनेको हिन्दू, बुद्ध, किराँत सहितको वैदिक सनातन हो, यो नेपालको पहिचान हो। त्यो भए हुनाले यो कुरामा जाउँ, संविधान संशोधन गरौँ। होइन जनता पनि कति लाटो भन्नुहोस् त, सडक खाल्डा परेको छ, शिक्षा पाएको छैन, स्वास्थ्य पाएको छैन, कर तिरेको तिरै छ, खै स्वास्थ्य शिक्षा पाएको आउनुहोस् हजुर भन्यो भने आउँदै आउँदैन। अनि चुनावमा गयो यही नेताहरू जिताएर पठाउँछ। त्यो भए हुनाले देश विदेशमा रहेका नेपालीलाई भोट हाल्ने अधिकार दिउँ। यति गऱ्यौँ भने बन्छ। आज प्रभु शाहले यो कार्यक्रम गरिदिनु भयो, उहाँलाई धेरै धेरै धन्यवाद।
संविधान रहने नरहनेको अवस्था होइन, कतिपय कुराहरू यो संविधान हामी फालिदिन्छौँ, यो संहिता पनि फालिदिन्छौँ, प्रदेश पनि फालिदिन्छौँ भन्ने अवस्थामा पनि आएर मैले यो फोरममा आएर सङ्घीय शासन प्रणालीको स्ट्रङली डिफेन्ड गरेको छु है। त्यो कुराहरू यहाँ मैले स्मरण गर्न चाहेँ। दुई तिनवटा कुराहरू मैले राख्छु। सबभन्दा पहिलो कुरा चाहिँ अब अहिलेको जुन जनमतको कुराहरू भयो होइन, त्यसको अब जनमतको कुराहरूमा यो विषयमा अलिक थोरै कुरा राख्छु। दोस्रो कुरा बालेन शाहले जनकपुरमा गएर जुन सम्बोधन गर्नुभएको थियो माघ 5 मा, अलिकति सङ्घीयताको सन्दर्भमा र प्रदेशको सन्दर्भमा के कुरा राख्नु भएको थियो त्यो कुरा जोड्छु। र तेस्रो उहाँले नै गएर त्यो उसमा झापाको दमकमा माघ 5 गते जनकपुरमा, माघ 20 गते दमकमा कुरा राख्नु भएको थियो। र अलिकति कुरा मैले राष्ट्रिय स्वतन्त्र पार्टीको जुन चुनावी घोषणापत्र, प्रतिज्ञापत्र, बाचापत्र जे भनौँ, त्यसमा 100वटा बाचापत्र विभिन्न थेमेटिक सेक्टरमा छ, त्यसमा भएका केही कुराहरू मैले सङ्घीयतासँग जोडेर केही कुराहरू राख्छु। अब सुरुवाती चरणमा यो म्यान्डेट हो होइन, अब कसैले हावाहुरी बनाएका छन्, कसैले सुनामी बनाएका छन् होइन। मैले त यो विषय म राष्ट्रिय सभाको सदस्य हुँदाखेरि त्यो बेलामा पनि राजनीतिक दलहरूलाई एकदमै पटक पटक मैले खबरदारी गरेको थिएँ। त्यो बेलामा मैले चाहिँ अलिकति राजनीतिक दलहरू, सरकार है, पार्टीहरू अलिकति तपाईँहरू सुध्रिनु भएन भने यो मुलुकमा हर्क साम्पाङ, बालेन शाहहरू एकदम जन्मिनेछन् भनेर मैले पटक पटक राष्ट्रिय सभामा पनि बोलेको थिएँ र प्रतिनिधि सभा र राष्ट्रिय सभाको जोइन्ट बैठकमा पनि मैले यो विषय बोलेको थिएँ। विशेष गरी कस्तो छ भने पार्टीहरू सुध्रिने नसुध्रिने कतिपय कुराहरू जहिले नै घुमिफिरी होइन त्यही एउटै व्यक्ति प्रधानमन्त्री भइरहने, पार्टीको नेतृत्व पनि परिवर्तन नहुने, अब विधानमा 2 वर्ष लेखेको छ त्यो पनि चेन्ज आफ्नो लागि त्यो पनि परिवर्तन गर्न खोज्ने, एउटै व्यक्ति पटक पटक सांसद भएको छ, एउटै व्यक्ति पटक पटक मन्त्री भएको छ, त्यही व्यक्ति पटक पटक प्रधानमन्त्री भएको छ। अनि अब कतिपय अब एउटा कार्टेलिङ होइन भन्छौँ नि, एउटा कार्टेलिङ जस्तो कुनै अब हामीले यत्रो संविधान लेख्यौँ होइन, यत्रो गणतन्त्र आएको छ, धर्म निरपेक्षता, समावेशी होइन, समानुपातिक समावेशी प्रतिनिधित्वको कुराहरू, सङ्घीयता कुरा यत्रो परिवर्तन भएको छ मुलुकमा। नागरिकले हिजोको भन्दा अलि इफेक्टिभ सर्भिस खोज्यो, क्वालिटी सर्भिस खोज्यो, एकाउन्टेबल सर्भिस खोज्यो र विधिको शासन लोकतन्त्र त आफ्नो ठाउँमा छँदैछ। यसैमा गर्नुपर्ने सुधारका कुराहरू भएन, बिचौलियाहरू एकदमै हाबी भए, यहाँसम्म कि प्रधानमन्त्रीको बेडसम्म बिचौलियाहरूको एकदमै एक्सेस भयो। मैले भन्ने पनि गरेको थिएँ, यो मुलुकमा कुनै बेलामा मन्त्रालयहरूमा एकदम चलखेल गर्नु पर्यो, मन्त्रीहरूलाई प्रभावित गर्नु पर्यो भने उच्च पदस्थ कर्मचारीहरू मार्फत गरिन्थ्यो र पछिल्लो पटक एकदमै त्यो बिचौलियाहरू प्रधानमन्त्रीकोदेखि लिएर मन्त्रीहरू सबै बिचौलियाहरूबाट सञ्चालित भयो। यो विषय मैले अलिक सतर्क पनि गराएको थिएँ, पहिलो कुरा यो। त्यसकारण यो जब पार्टीहरू सुध्रेन भनेपछि अब यो चाहिँ एउटा सङ्केत होइन, सङ्केत सबैले होइन, हामी सञ्चारकर्मी तपाईँहरूलेदेखि लिएर सबैले बोलेको भनेको कुराहरू भयो यो कुराहरू। त्यस कारण यो म्यान्डेट होइन, हामीले भनेको बोलेको कुराहरू हो, यो राम्रो भएको छ एकदमै र यसलाई हामी स्वीकार गर्नुको विकल्प छँदै छैन। तर यसमा अब कतिपय कुराहरू अब कतिले जोड्छन् पनि, हिजो काङ्ग्रेसले 2/3 ल्यायो होइन 2015 सालमा, त्यसपछि 48 सालको निर्वाचन होइन, त्यसपछि त्यहाँ जोड्छन्, त्यो आफ्नो ठाउँमा सही होला बेठिक होला, म त्यतातिर गइनँ। तर यो म्यान्डेट यति राम्रो म्यान्डेट छ कि र यही फोरममा मैले पटक पटक आफै पनि भनेको छु, यो संविधान चाहिँ अलिकति केही संशोधन गर्नुपर्छ कि करेक्सन गर्नुपर्छ कि, यो संविधानले चाहिँ एउटा कुनै पनि पार्टीलाई बहुमत नदिने खालको संविधान भयो, हाम्रो निर्वाचन प्रणाली मिश्रित खालको निर्वाचन प्रणाली भयो, प्रत्यक्ष समानुपातिक, यसले कसैलाई पनि बहुमत दिँदैन, त्यस कारण यसलाई अलिक करेक्सन गर्नुपर्छ कि भनेर मैले लुकाउनु छिपाउनुको कुनै अर्थै छँदै छैन, मैले पनि बोलेको छु। त्यस कारण अलिकति हामीले निर्वाचन प्रणालीमा सुधार गर्नुपर्छ है कुनै पनि पार्टीलाई भनेर हामी सबैले बोलेको हो है, सबैले हामीले बोलेको कुराहरू हो। तर अहिले के देखियो भने यो बहुमत होइन कि झन्डै 2/3 दिँदो रहेछ जनताले होइन, बहुमत होइन झन्डै 2/3 दिएको अवस्थामा अब यो संविधानलाई अब निर्वाचन प्रणाली हुन त मैले अघि अलिकति घोषणापत्रको कुरा पनि सन्दर्भ होइन, राष्ट्रिय स्वतन्त्र पार्टीको बाचापत्रसँग जोड्छु भने र त्यसमा चाहिँ अब निर्वाचन प्रणालीमा सुधार गर्ने कुरा लेखिएको छ है, राजसभाको चुनावी बाचापत्रमा समानुपातिक निर्वाचन प्रणालीको कुरा गर्नुभएको छ उहाँले, प्रत्यक्ष निर्वाचित प्रधानमन्त्री सिस्टमको कुरा गर्नुभएको छ। मलाई लाग्छ जब अहिले होइन झन्डै 2/3 बहुमत आएको छ होइन यही निर्वाचन प्रणालीबाट होइन भनेपछि अब यसमा होइन, अब अलिकति बहस राम्रोसँग गर्नुपर्छ, एकचोटि आत्तिएर होइन संविधानमा एकदमै हात हाल्नु कुरामा चाहिँ अलिकति विचार गर्नुपर्छ भन्ने मेरो धारणा हो। पहिलो कुरा यो हो। अघि अनि अब मैले बालेन शाहको जनकपुरको सम्बोधनको कुराहरू जोड्दाखेरि चाहिँ जनकपुरमा माघ 5 गते बालेन शाहले के भन्नुभयो भने त्यहाँ अधिकार माग्न भनेर काठमाडौँ सिंहदरबार जाने होइन, यही शब्द यही प्रयोग गर्नुभएको छ उहाँले। अधिकारको लागि सिंहदरबार काठमाडौँ जाने होइन, काठमाडौँ जाने भनेको पशुपतिनाथको स्वामीनाथको दर्शन गर्न जाने हो, घुम्न जाने हो। त्यसकारण यत्रो सङ्घीयता आएको छ, प्रदेश आएको छ र यो अधिकार चाहिँ प्रदेशलाई दिनुपर्छ। जस्तो प्रमुख प्रशासकीय अधिकृतकै सन्दर्भमा उहाँले कुरा राख्नुभयो, जनकपुरमा उपमहानगरपालिकालाई जोडेर राख्नु भएको छ। अब तपाईँहरू होइन, उहाँले मैथिली भाषामा अब तपाईँहरू अधिकारको लागि चाहिँ सिंहदरबारमा चाकरी गर्न जाने होइन, प्रमुख प्रशासकीय अधिकृतको व्यवस्था पनि यहीँ हुन्छ, जनकपुरले नै गर्छ होइन। त्यसकारण चाहे त्यो निजामती विधेयकका होस्, चाहे प्रहरीका लगायतका कुराहरू, चाहे सबै विधेयक कानुन संविधानले जे जे अधिकार स्थानीय तहलाई दिएको छ, जे जे अधिकार प्रदेशलाई दिएको छ, त्यो अधिकारको कार्यान्वयन हुन्छ भनेर उहाँले भन्नुभएको छ। म अहिले यसमा धेरै शङ्का गर्दिनँ, किनभने शङ्काको सुविधा पनि हामीले दिनुपर्ने हुन्छ। त्यसकारण यो कुराहरू मलाई चाहिँ पुनः विश्वास के छ भने हिजो उहाँ काठमाडौँ महानगरपालिकाको मेयर भएको बेलामा त्यो बेलाको सरकारले होइन, बेला बेलामा गठबन्धनका सरकार बने, कहिले केपी शर्मा ओली प्रधानमन्त्री, कहिले प्रचण्ड प्रधानमन्त्री, कहिले देउवा प्रधानमन्त्री भएको बेलामा कुनै पनि प्रधानमन्त्रीको काल सरकारले उहाँलाई सहयोग गरेनन्, एकदम अप्ठ्यारो पारिरहे होइन प्रमुख प्रशासकीय अधिकृत लगायतको सवालमा। त्यो मात्रै होइन कि फोहोर मैला व्यवस्थापनदेखि लिएर चाहे शिक्षाको होइन विद्यालयको व्यवस्थापनदेखि लिएर हरेक कुरामा सङ्घीय सरकारले उहाँलाई सहयोग गरेको थिएन, काठमाडौँ महानगरपालिकालाई सहयोग गरेको थिएन। त्यो बेलामा मैले स्ट्रङली, मलाई हरेक पटक मिडियाले सोधिरहनुहुन्छ यो काठमाडौँ महानगर र सङ्घीय सरकारको टसलमा तपाईँको धारणा के छ भन्दाखेरि सङ्घीय सरकारले जे गरिरहेछ गलत गरिरहेछ। यो विशुद्ध स्थानीय तहको एकल अधिकारमा, चाहे तपाईँ न्यु रोडमा सडक बनाउने होइन, स्थानीय सडक पेटी बनाउने कुराहरूमा पनि म बनाउँछु मेरो अधिकार क्षेत्र हो भन्दाखेरि खबरदार तैँले होइन त्यहाँ पनि हस्तक्षेप गर्यो नि होइन सङ्घीय सरकारले, त्यो पनि तपाईँहरूलाई थाहा छ, हामीलाई थाहा छ। त्यसकारण पटक पटक सङ्घीय सरकारले स्थानीयको कार्यक्षेत्रमा हस्तक्षेप गरेको छ, प्रदेशको कार्यक्षेत्रमा हस्तक्षेप गरेको छ। यो कुरा उहाँलाई एकदमै थाहा छ, मलाई लाग्छ। म त एकदम आशावादी पनि छु यो सङ्घीयता, किनभने संविधानले तीन तहको राज्य संरचनाको व्यवस्था गरेको छ, राज्यको शक्ति नै भन्छ संविधानको धारा 56 ले राज्यको शक्तिलाई सङ्घ प्रदेश स्थानीय तहमा बाँडेको कुरा गर्छ र परिभाषा खण्डमा नै राज्यको शक्ति भनेको कार्यपालिका, व्यवस्थापकीय र न्यायपालिका अधिकार हो भनेको छ संविधानले। भनेपछि राज्यको शक्ति यत्रो कार्यपालिका, व्यवस्थापिका र न्यायपालिकाको अधिकारलाई संवैधानिक रूपमै हामीले विकेन्द्रित गऱ्यौँ, निक्षेपण गऱ्यौँ, तल पठायौँ। जब राज्यको शक्ति त्यत्रो दिएको छ भने स्थानीयको ठाउँ भयो, हेर्नुहोस् न, राज्यको शक्ति भनेको त होइन अघि मैले भनेको कार्यपालिका, व्यवस्थापिका, न्यायपालिका अधिकार हो भनेर जब संविधानले भनिसकेपछि एउटा कर्मचारीको अधिकार समेत छैन, स्थानीय तहलाई एउटा कर्मचारीको अधिकार छैन, प्रदेशले समेत अहिलेसम्म होइन प्रमुख सचिवदेखि लिएर सचिवदेखि सारा यहाँ माथि सिंहदरबारले पठाएको कर्मचारी राख्नुपर्ने बाध्यता छ। केही समय अघि कान्तिपुर कन्क्लेभले काठमाडौँमा एउटा कार्यक्रम गर्दाखेरि गण्डकीको मुख्यमन्त्रीले के भन्नुभयो भने मैले एउटा कारवाही गरेको कर्मचारीलाई चाहिँ कारवाही गरेको उसले होइन एकदम बदमासी गरेर कारवाही गरेको कर्मचारीलाई रातारात पुरस्कृत गरेर सरुवा गर्यो सङ्घीय सरकारले भनेर उहाँले बोल्नु भएको थियो। भनेपछि यहाँ कस्तो छ भने तल प्रदेशमा कर्मचारी आफ्नो तजबिजले पठाउने, यसरी चल्दैन। हेर्नुहोस्, संविधानले यो भन्दैन। त्यसकारण संविधानले होइन तल हिजोको एकात्मक व्यवस्थाको राज्यको शक्तिलाई तीन तहमा बाँडेको छ। राज्यको शक्ति भनेको अघि मैले भने, त्यसकारण आफ्ना अधिकार क्षेत्र छन्, जिम्मेवारीहरू छन्, त्यो एकदम काम गरेर दिनुपर्छ। यो कुराहरू भयो।
डाक्टर साहब, अहिले के भनिएको छ भने कि तपाईँको कुरा बिचमै काटेँ, संविधानमा धेरै त्रुटिहरू छन्, संविधानले नै यो देशमा विकासलाई रोकिरहेको छ, बिचौलिया र तपाईँको चाहिँ भ्रष्ट संविधानले नै जन्माइरहेको छ। यो विकासको बाधक र सम्पूर्ण समस्याको जड नै नेपालको संविधान 2072 हो र त्योसँग सम्बन्धित कानुन हुन् भन्ने भाष्य जबरजस्त रूपमा सिर्जना भएको छ। यो साँच्चीकै संविधानमा त्रुटि छ कि यो भाष्य मात्रै बनाइएको हो कि अथवा संविधान कार्यान्वयनमा, यदि संविधान कार्यान्वयनमा मात्रै समस्या हो भने कहाँनिर समस्या हो?
मैले बुझेँ, मैले बुझेँ। यो हाम्रो संविधानमा कुनै समस्या खोट छँदै छैन।
सबैभन्दा समस्या खोट भनेको नेतृत्वको हो, प्रधानमन्त्रीको, मन्त्रीहरूको। मैले सिधा सिधा कुरा यो है, सिधा कुरा, संविधानमा कुनै समस्या छँदै छैन।
दृढ नेतृत्व भएन।
मैले के भने शासन व्यवस्था पनि कहीँ एकात्मक हुन्छ, कहीँ सङ्घात्मक हुन्छ, कहीँ गणतन्त्र होला, कहीँ राजतन्त्र होला, तर व्यक्तिमा भर पर्छ। तपाईँको संविधान एकदम राम्रो छ तर व्यक्ति एकदम खराब छ भने होइन, त्यो राम्रो संविधान पनि खराब हुने भयो, शासन व्यवस्था खराब हुने भयो। त्यस कारण हाम्रो यही हेर्नुहोस्, हाम्रो उत्कृष्ट संविधान हो कि हामीले कुनै कल्पना गरेका थियौँ हो, बहुमत प्राप्त झन्डै दुई तिहाईको प्रधानमन्त्रीले तपाईँको हो होइन, दुई तिहाईको प्रधानमन्त्री हुँदाहुँदै संविधानले जब एकैचोटि धारा 76बाट एकैचोटि एकबाट एकैचोटि विघटन गर्न पाउने अधिकार दिएको छ, संविधानले दिएको छ, त सर्वोच्च अदालतले त होइन त्यसलाई बदर गर्यो नि, पुनर्स्थापना गर्यो नि। त्यस कारण यो शुद्ध मैले भने व्यक्तिमा भर पर्छ। त्यस कारण हाम्रा 72देखि जुन हामीले संविधान जारी गरिसकेपछिका जुन त्यो संविधानको ड्राइभिङ सिटमा बसेका भनेको मैले भन्न खोजेको प्रधानमन्त्रीहरूले अघि मैले भने तपाईँले सुरुमा पृष्ठभूमिमा पनि भन्यो बिचौलियाहरू हाबी छन् यो मुलुकमा, शासन व्यवस्था सञ्चालन गर्नलाई यहाँसम्म कि हाम्रोमा मान्यज्यू कृष्ण भक्त पोखरेल यहाँ हुनुहुन्छ, म राष्ट्रिय सभाको विधान समितिमा पनि बसेर काम गरेँ, म राष्ट्रिय सभामा सङ्घीयता कार्यान्वयन अनुगमन संसदीय विशेष समितिको संयोजक भएर पनि काम गरेँ र यो हामी कहाँ विधेयक तर्जुमा कानुन बनाउनमा बिचौलियाहरू हाबी छन्, हेर्नुहोस् पुरै बिचौलियाहरू हाबी छन्। त्यसकारण यो संविधान बाधक छँदै छैन है, चाहे त्यो हाम्रो चाहे तपाईँले चाहे विकास निर्माण गर्नलाई चाहे सुशासन हरेक कुराहरूमा यो संविधान बाधक छैन। त्यसकारण मैले राष्ट्रिय स्वतन्त्र पार्टीलाई मेरो के सल्लाह सुझाव हुन्छ भने तपाईँहरू हतारिएर, हुन त उहाँले 3 महिनाभित्रमा उहाँले बाचापत्रभित्र के भन्नुभएको छ भने 3 महिनाभित्रमा हाम्रा यी आधारभूत शर्त हुनेछन्। अघि म भन्न खोजेको जस्तो स्थानीय तहमा हामी गैर निर्दलीय खालको निर्वाचन गराउँछौँ भन्नुभएको छ। भनेपछि अहिले हाम्रो दलीय सिस्टम छ, निर्दलीयको कुराहरूमा त म आफैले पनि स्थानीय भनेको सबभन्दा नजिकको सरकार हो, त्यो मोडलमा जानुपर्छ भनेर म आफैले पनि एडभोकेसी गरेको। 3 महिनाभित्रमा हामीले होइन यो संविधानमा गर्नुपर्ने के के सुधारका कुराहरू हुन्छ हामीले त्यो 3 महिनाभित्रमा एउटा बाचापत्र जस्तो प्रतिज्ञापत्र जस्तो सार्वजनिक गर्छौँ भन्नुभएको छ। तर मेरो के सल्लाह हुन्छ भने अहिले नहतारिनुहोस्, किनभने हिजोको सरकार जे जे भने 72 पछिका 74 पछि चुनाव पछिका तिनीहरूले एउटा एक खालको हुन त 74मा केपी शर्मा ओलीले झन्डै दुई तिहाईको सरकार सञ्चालन गर्दाखेरि पार्टीभित्रको को टसलले गर्दाखेरि होइन त्यो व्यक्ति केन्द्रित होइन आत्मकेन्द्रित त्यो व्यवहारले गर्दाखेरि मानसिकताले गर्दाखेरि राम्रोसँग सञ्चालन हुन सकेन, संविधानको भावना अनुसारको काम हुन सकेन। तर अहिले यत्रो एउटै पार्टीलाई दुई तिहाईको बहुमत भइसकेपछि अब चाहिँ कस्तो छ भने तपाईँले जे जस्तो कानुन ल्याएर संविधान जस्तो कानुन ल्याएर पनि शासन सञ्चालन गर्न हाम्रो संविधान बाधक छैन, जस्तो सुकै कानुन पनि ल्याउन सक्नुहुन्छ। प्रतिनिधि सभाले किनभने हाम्रो कानुन बनाउनलाई जस्तो हामी कहाँ संसद भनेको राष्ट्रिय सभा र प्रतिनिधि सभा संसद छ, किनभने राष्ट्रिय सभामा प्रतिनिधि सभामा कुनै विधेयक उत्पत्ति भयो भने राष्ट्रिय सभामा जान्छ, राष्ट्रिय सभाले त्यो 60 दिनमा फिर्ता गर्नुपर्छ। हाम्रो संवैधानिक व्यवस्था यो हो। तर फिर्ता गरेन भने प्रतिनिधि सभाले अगाडि बढाउन सक्छ, तर राष्ट्रिय सभाले त्यसमा विमति राख्यो भने फेरि हाम्रो अर्को के हुन्छ भने जोइन्ट कमिटी बनाउनु पर्ने हुन्छ, त्यहाँ जान्छ। त्यहाँ चाहिँ कस्तो हुन्छ, राष्ट्रिय सभाको फेरि प्रतिनिधि सभाको 4 जना, राष्ट्रिय सभा 1 जना भएपछि त्यो रेसियोले गर्दाखेरि पनि प्रतिनिधि सभाले जे भन्यो त्यही खालको कानुनहरू बनाउन सकिन्छ है। त्यसले गर्दाखेरि कानुन बनाएर होइन आफ्नो अनुकूल कानुन बनाएर त्यो संविधानले भनेको चाहिँ सुशासनमा के के बाधकहरू छ, विकास निर्माणमा के के बाधकहरू छन्, ती सबैलाई होइन ठिक गर्ने गरेर कानुन बनाएर मुलुकमा होइन स्थायी शान्ति विकासमा कुनै बाधक छैन, यो कुराहरू गरे। अर्को कुराहरू अघि तपाईँले पृष्ठभूमि पनि भन्नुभएको छ, सङ्घीयता प्रदेश चाहिँ महँगो भयो होइन, यहाँ मलाई जहिले बोलाउँदाखेरि पनि यही प्रश्न गर्नुहुन्छ। त्यही कुराहरू झापामा हाम्रो बालेन शाहले गएर दमकमा मतदाताहरूले प्रश्न गर्नुभएको थियो। के प्रश्न गर्नुभयो भने अलि शिक्षाका अघि तपाईँले मौलिक हकका कुरा गर्नुभयो होइन, मौलिक हकसँग जोडेर शिक्षा स्वास्थ्य लगायतका प्रश्नहरू गर्दाखेरि स्रोत साधन त एकदम कम छ, न्यून छन् भनेर बालेन शाहले भन्दाखेरि त्यसो भए त प्रदेश खारेज गरौँ न, ठुलो खर्च त्यहाँ गइरहेछ भनेर मतदाताले भन्दाखेरि उहाँले के भन्नुभयो भने होइन त्यहाँ प्रदेशमा खर्च कम छ, त्यहाँ सांसद मन्त्रीले खाने खर्च खासै ठुलो खर्च होइन, त्यो समस्या भनेको मुलुकको करप्सन हो भनेर भन्नुभएको थियो। अब कति छ खर्च तपाईँलाई एकदमै यो सङ्घीयता एकदम महँगो जस्तो लाग्छ होइन, सङ्घीयता भनेको मान्छेको बुझाइ प्रदेश संरचना छ, तर प्रदेशको जस्तो अहिले हामी कहाँ महालेखा नियन्त्रक भन्ने कार्यालय छ, महालेखा नियन्त्रकले तिनै तहको खर्चको डेटा होइन यसलाई त्यो फिस्कल डेटालाई कम्पाइलेसन गरेर भर्खर रिपोर्ट सार्वजनिक गरेको छ। 2081-82मा 3 तहको सङ्घ प्रदेश स्थानीय तहको टोटल त्यो प्रशासनिक खर्च जुन कर्मचारीमा पदाधिकारीमा भएको टोटल खर्च चाहिँ 3 खरब रहेछ।
त्यो 3 खरब खर्चमा 4.69% भनेको प्रदेशको खर्च छ। भनेपछि प्रदेशको कर्मचारी, प्रदेशको पदाधिकारी, प्रदेशको मुख्यमन्त्री, प्रदेशको चाहिँ मन्त्री सांसदहरूको खर्च भनेको 100 रुपियाँमा 4.5 रुपियाँ मात्रै। भनेपछि 100 रुपियाँमा 5 रुपियाँ खर्च पनि छैन प्रदेशको, 100 रुपियाँमा 5 रुपियाँ पनि खर्च छैन प्रदेशको भनेपछि अनि कसरी प्रदेश संरचना महँगो हुन्छ? त्यसकारण तर यति भन्दा भन्दै पनि मैले प्रदेशको संरचनामा केही सुधार गर्नुपर्ने, म आफै पनि राष्ट्रिय सभाको समितिको सभापति हुँदाखेरि हामीले प्रदेशमा संविधानले प्रदेशमा मन्त्रीको सङ्ख्या चाहिँ प्रदेश सभाको 20% भनेर संविधानमा लेखियो, तर यो 20%को सट्टा 10% गरौँ, 20%को सट्टा 10% गरौँ, तर 5 जनामा नघट्ने गर्न भनेर हामी आफैले, म आफैले लेखेर हामीले सिफारिस गरेका छौँ। यसको अर्थ के हुन्छ भने जस्तै उदाहरणको लागि जस्तो कर्णालीमा प्रदेशका सांसदको सङ्ख्या 40 जना छ, 40 जनाको 10% भने जम्मा चारजना हुने भयो, तर 5मा नघट्ने गरे। जस्तो बागमतीमा 110 जनाको प्रदेश सभा छ, त्यसको 10% भनेको 11 जना हुने भयो। त्यसकारण 10%मा झारौँ भनेर हामी आफैले सिफारिस गरेका छौँ। यदि त्यसले कतिपय कुराहरू, त्यसकारण यो अब प्रदेशको सांसदको सङ्ख्या पनि कटौती गर्न सकिन्छ नि। तपाईँले खर्चलाई कटौती गर्ने हो भने त प्रदेशमा अहिले 550 जनाको प्रदेश सभाको सङ्ख्या छ, त्यसलाई घटाएर 330 जना गरिदिनुहोस्, होइन, प्रत्यक्ष निर्वाचित प्रणाली मात्रै राखिदिनुहोस्। त्यसमा चाहिँ तपाईँले समानुपातिक समावेशीका इस्युलाई चाहिँ यता प्रत्यक्षमै समावेश गर्नुहोस्, दलितको कोटा छुट्याइदिनुहोस्, महिलाको छुट्याइदिनुहोस्, होइन, मुस्लिमहरूको छुट्याइदिनुहोस्, आदिवासी जनजाति लगायतको छुट्याइदिनुहोस्, त्यो बिचमै कम्पिटिसन गराउनुहोस्। त्यस कारण यो प्रणाली यसरी हामी जान सक्छौँ प्रदेशमा सुधार गर्ने हो भने। त्यसै प्रदेशमा गर्नुपर्ने सुधार अहिले प्रदेशमा प्रदेश प्रमुख भनेर हामी जुन पद राखेका छौँ त्यो पदको कुनै मैले जरुरतै देख्दिनँ। त्यो प्रदेश प्रमुखको काम भने जस्तो राष्ट्रपति, हामी कहाँ राष्ट्रपति हुनुहुन्छ, सेरोमोनियल राष्ट्रपति हो, राष्ट्रपति भनेको संविधानको संरक्षक हो, पालक हो भनेर संविधानमा लेखेको छ। तर राष्ट्रपतिको भूमिका कहाँनिर सेरोमोनी भनेपछि हामी पार्लियामेन्टले पठाएका विधेयकहरूलाई गएर चाहिँ त्यसलाई प्रमाणित गर्ने भयो, होइन, कतिपय कुरा संसदको आह्वान गर्ने कुरा भयो, अन्त गर्ने कुरा भयो, त्यो पनि क्याबिनेटले के गरेपछि सिफारिस गरेपछि भनेपछि मन्त्रीलाई प्रधानमन्त्रीलाई शपथ ग्रहण गराउने कुरा हो, त्यो लगायतका अरू केही महत्त्वपूर्ण भूमिका दिएको छ। तर प्रदेशमा चाहिँ के छ भने केही पनि छैन, मुख्यमन्त्रीलाई मन्त्रीलाई शपथ ग्रहण गराउने, अन्त्य प्रदेश सभाको बैठक आह्वान अन्त्य गराउने, त्यो प्रदेशको मुख्यमन्त्रीकै सिफारिसमा हुने भनेपछि प्रदेशमा त्यो पद चाहिँदैन, त्यो बरु होइन त्यसमा केही सेटल गर्न सकिन्छ, खर्च त्यहाँबाट कटौती गर्न सकिन्छ। त्यसकारण मैले अघि पनि प्रदेशमा मन्त्रालय मन्त्रीको सङ्ख्या हामी कटौती गर्न सक्छौँ। तर अहिले मैले भन्न खोजेको के हो भने हामीले के सिस्टम बसाल्यौँ, के विधि, बेलायत जस्तो मुलुकमा अलिखित संविधान छ तर पनि राम्रोसँग चलिरहेको छ शासन व्यवस्था। त्यसकारण हामी कहाँ संविधान राम्रो हुँदैमा चाहिँ व्यवस्था होइन नागरिकले खोजेको सुशासन राम्रो हुन्छ भन्न सकिँदैन। त्यसकारण तपाईँलाई म अर्को एउटा इक्जाम्पल पनि दिन्छु। जस्तो हाम्रो लोकल गभर्मेन्ट चाहिँ के छ भने एकदम संवैधानिक हो, संसारको कुनै पनि देशमा अपवाद हो। स्थानीय सरकार भनेको प्रदेशकै मातहतमा छन् संसारका धेरै देशहरूमा। तर हामी कहाँ अघि मैले भने स्टेट पावरको अधिकार स्थानीयलाई छ, तर पनि संसारका धेरै देशहरूभन्दा कमजोर अवस्थामा हाम्रो स्थानीय सरकारहरू छन्। भनेपछि सारा सबै होइन सङ्घले भनेकै गर्नुपर्ने अवस्था अहिले पनि विद्यमान छ। भनेपछि तपाईँले त्यो संविधान राम्रो हुँदैमा त्यो व्यवस्था प्रणाली राम्रो हुने कुरा होइन। त्यस कारण हामीले कसरी शासन व्यवस्था मैले गरेँ भन्ने कुरा हो। र अन्तिममा म एउटा कुरा टुङ्ग्याएर राखेर सक्छु। अर्को यो बाचापत्रमा मन्त्रालयको सङ्ख्या अलिक कम गर्ने भन्ने कुरा लेखिएको छ। राष्ट्रिय स्वतन्त्र पार्टीको मन्त्रालयको सङ्ख्यामा 18 जना मात्रै गर्ने भनेको छ, अहिले 22वटा छ। तर मेरो सुझाव के हो भने हामीले पनि, म आफै संयोजक भएको समितिले पनि सङ्घमा 15वटा बढीमा 15वटा मात्रै मन्त्रालय भए पुग्छ भनेर हामीले सिफारिस गरेका छौँ। त्योभन्दा अगाडिका हाम्रो प्रशासनिक सुधारका विभिन्न प्रतिवेदनले सङ्घमा 10 देखि 12वटा भन्दा बढी मन्त्रालय, 12वटा मन्त्रालय मात्रै भए पुग्छ भनेर पनि लेखेको छ। यसको पछाडिको कारणहरू तपाईँलाई मैले बताउँछु, किनभने यो अब तुरुन्तै मलाई लाग्छ 2-4 दिनमा बढीमा एक हप्ताभित्रमा सरकार बन्दैछ। त्यसकारण के हो भने तिनवटा कुराहरू हामीले हेर्नुपर्छ। संविधान, जब संविधान छ त्यो संविधानले जब कामको कुरा गर्छ, वर्कलोडको कुरा गर्छ, हिजोको एकात्मक व्यवस्थाको 60% जति वर्कलोडहरू चाहिँ कामहरू अहिले प्रदेश स्थानीय तहमा गएको छ, पहिलो कुरा।
जब वर्कलोडहरू तल गइसकेपछि सिद्धान्तले के भन्छ भने जहाँ फङ्सन छ त्यहाँ फङ्सनको भएको ठाउँमा फाइनेन्स हुनुपर्छ भन्छ। भनेपछि 60% भन्दा बढी काम तल प्रदेश स्थानीय तहमा गइसकेपछि त्यो अनुसारको वित्तीय स्रोत साधन हुनु पर्यो भन्छ पहिलो कुरा। त्यसपछि त्यो फङ्सनलाई इन्स्टिट्युसनले फलो गर भन्छ सिद्धान्तले। भनेपछि जब सिंहदरबारले गर्ने सारा कामहरूको 60% तल कामहरू तल गइसकेपछि अब सिंहदरबारमा किन धेरै इन्स्टिट्युसन चाहियो, किन यति धेरै मन्त्रालय चाहियो? त्यसकारण यो मन्त्रालय अहिले अझै पनि अहिलेको अवस्थामा पनि हामीले आधा मन्त्रालय घटाउन सक्छौँ। समग्र अहिलेको समस्या भनेको प्रशासनिक खर्च पनि हो। मुलुकको प्रशासनिक खर्च एकदम धेरै भयो। त्यसकारण सिंहदरबारमा धेरै मन्त्रालयहरू राखिएको छ अनि अहिले पनि तपाईँको 5 दर्जन जति विभागहरू छ। त्यसकारण यी सबै विभागको सङ्ख्या घटाएर हामीले 20वटा मात्रै गराउन सक्छौँ र मन्त्रालयको सङ्ख्या 10-12वटा भए पुग्छ, तर 15 म आफैले पनि लेखेको हुनाले होइन, अधिकतम सबै रिपोर्टहरूमा 15 भएको हुनाले होइन त्यो अधिकतम हुनसक्छ। त्यसकारण यो रिफर्ममा हामी गएर गर्न सक्यौँ भने नागरिकले खोजेको चाहेको अपेक्षा अनुसारको, किनभने यो सबै कुराहरूमा होइन वित्तीय संहिता, प्रशासनिक संहिता, राजनीतिक संहिता, अरू धेरै कुराहरू छन्, तर मोटामोटी यी कुराहरूमा चाहिँ अहिले रिफर्म गर्न जरुरी छ। त्यसकारण यो सरकार भन्ने चाहिँ अब आम निर्वाचित होइन, अब बन्ने सरकारको सायद दुनियाँमा सायद अपवादै होला, यति ठुलो म्यान्डेट छ होइन, यत्रो म्यान्डेट, यत्रो भारी, यत्रो जनमत छ, सायद त्यो जनमतको अनुसारको काम गर्नलाई कुनै अघि मैले भने कुनै संविधान अलिकतिले बरु संविधान संशोधन गर्नलाई दुई तिहाई चाहिन्छ, राष्ट्रिय सभा चाहिन्छ, कानुनको लागि चाहिँदैन होइन। त्यसले कतिपय मौलिक हक लगायत कतिपय कुराहरू बाद त्यो, किनभने अदालतले फैसला गर्ने भएको हुनाले त्यहाँ जोडिने भएको हुनाले त्यसमा धेरै टच गर्नु भएन। अरू कानुनहरू होइन, अरू कानुनहरू आफ्नो अनुकूल बनाएर काम गरेर जनताले अपेक्षा गरे अनुसारको राष्ट्रिय स्वतन्त्र पार्टीको बाचापत्र जुन 100वटा बाचाहरू छ त्यो बाचालाई काम गर्नलाई चाहिँ कुनै समस्या छैन, कुनै रोकटोक छैन। हस्, यति भन्दै मैले आफ्नो राखेँ। हस्।
सर, एउटा प्रश्न जुन चाहिँ अहिले जुन गृहमन्त्रीको कुरा छ नि, जस्तो उहाँ अहिले चाहिँ राष्ट्रिय सभा सदस्यमा जानुभयो, मनोनित गर्नुभयो, अनि फेरि उहाँलाई चाहिँ फेरि अहिले राष्ट्रपतिले चाहिँ त्यो प्रमाणित नगरिदिएपछि घर न घाटको हुनुभयो भन्ने कुरा छ नि, संविधानगत त्यो कतिको जायज छ?
तर यो वास्तवमा अहिलेको सरकारको मेन काम भनेको इलेक्सन हो होइन, अन्तरिम सरकार हो होइन। इलेक्सनको लागि यत्रो जेनजी मुभमेन्टमा बाट बनेको सरकार चुनाव पनि सम्पन्न गरायो, एकदम राम्रो, वास्तवमा एकदम प्रशंसनीय काम गराएछ यो सरकारले, इतिहासमा एकदम गौरव गर्ने लायकको ऐतिहासिक काम गरेको छ। तर त्यो जाँदा जाँदै होइन, जाँदा जाँदै आउटगोइङ गभर्मेन्टले होइन तुरुन्त अर्को सरकार आउँदैछ। अघिल्लो पटक पनि यस्तै नजिरहरू बसेका छन् होइन। जाने बेलामा तत्कालीन प्रधानमन्त्री शेरबहादुर देउवाले गरेको सिफारिस पनि तत्कालीन राष्ट्रपति विद्यादेवी भण्डारीले चाहिँ होल्ड गरेर राख्नु भएको थियो होइन। पछि सरकार बनिसकेपछि आफ्नै अनुकूल भयो। त्यस कारण यो गर्न हुँदैन, यो गलत हो होइन, जे भएको छ यो गलत हो। यस्तो यस्तो प्र्याक्टिस चाहिँ गर्न राजनीतिक नियुक्ति पनि गर्न हुँदैन। मलाई त के लाग्छ भने योभन्दा अगाडिका एमाले, काङ्ग्रेस, माओवादीले जहाँ जहाँ जे जे राजनीतिक नियुक्ति गरेका छन् ती सबैले छोडिदिनुपर्छ, मेरो धारणा भन्नुहुन्छ भने सबले छोडिदिनु पर्नुपर्छ, सब खाली गरिदिने। अब यत्रो म्यान्डेट दिएको छ, कहीँ बाधक छैन है, अरू कुनै पार्टीहरू बाधक पनि छैन। तिमीहरूले आफ्नो इच्छा अनुसारको होइन यो संविधानले दिएको तिमीहरूको अघि मैले भनेको बाचापत्र अनुसार काम गर भन्ने त्यो छोडिदिने हो कि हामी हेर्ने हो। केही समय अब यो 5 वर्ष हामीले हेर्ने हो, नागरिकले हेर्ने हो। कम्तीमा विदेशमा नागरिकहरू जान पर्दैन, यहीँ देशभित्र रोजगारीदेखि लिएर धेरै कुराहरू छ। त्यस कारण हामी हेरौँ, केही समय पर्खिनुपर्छ। तपाईँले भन्न खोजेको त्यो गलत भयो, गलत।
गलत छ है।
हस् हस्, ठिक छ। ल, धेरै।
अमेरिका पार्लियामेन्टको एउटा युनियन छ, त्यसलाई हामी आइपियु भन्छौँ, इन्टर पार्लियामेन्ट्री युनियन भनिन्छ। त्यसले के सिद्धान्त प्रतिपादन गरेको छ भने कहिलेकाहीँ त्यो जनताको यो यस्तो कहिलेकाहीँ भेल आयो भने प्रतिनिधि सभा चाहिँ त्यो कहिलेकाहीँ ट्र्याकभन्दा बाहिर जान्छ अरे क्या। अहिले भेल आएको छ है, कहिलेकाहीँ के हुन्छ भने त्यो प्रतिनिधि सभा त्यो सीमाभन्दा बाहिर जान्छ, त्यसले संविधानलाई मिच्नेदेखि लिएर हरेक कुरा हुन्छ, त्यसलाई साइजमा ल्याउने काम चाहिँ राष्ट्रिय सभाले गर्छ। पहिलो सिद्धान्त यो है मैले यो, त्यस कारण यो होइन। दोस्रो कुरा चाहिँ के हो भने हाम्रो संविधानमै हेरौँ न, हाम्रो संविधानमा मानुस के छ भने र एउटा सङ्कटकाल लागू भयो, मुलुकमा सङ्कटकाल लागू भयो हो, प्रतिनिधि सभाले सङ्कटकाल लगायो। त्यो सङ्कटकाल लगाउँदाखेरि चाहिँ प्रतिनिधि सभाबाट पनि दुई तिहाईको बहुमतले पारित हुनुपर्छ, राष्ट्रिय सभाबाट पनि दुई तिहाईको बहुमतले पारित हुनुपर्छ। सङ्कटकाल लाग्नुको अर्थ के हो भने तपाईँ हाम्रो बोल्ने मौलिक हकहरू, बोल्ने लेख्ने स्वतन्त्रतामा अङ्कुश लाग्छ, डेमोक्रेसी एकदम खतरामा जान्छ। त्यसकारण कतिपय कुराहरू यसले यो चेक एन्ड ब्यालेन्सको लागि चाहिँ राष्ट्रिय सभा एकदमै जरुरी छ।
संसारभरिको यो प्र्याक्टिसले पनि त्यही भन्छ, सिद्धान्तले पनि त्यही भन्छ। तपाईँले भने जस्तै होइन, अहिले हामी कहाँ जुन राष्ट्रिय सभामा जे हुनुपर्ने हो, जस्ता मान्छे पठाउनु पर्ने हो, त्यो भएको छैन, त्यो भएको छैन। तर राष्ट्रिय सभाले अहिले हेर्नुहोस् न, अब राष्ट्रिय सभामा अहिले त फरक खालको पार्टीहरू छन्, अहिले स्वतन्त्र पार्टीको त एकजना पनि छैन। कतिपय कुराहरू त मानुस संविधानमा टच गर्ने बित्तिकै त संविधान त हिजो तपाईँको माओवादी 10 वर्षको सङ्घर्षदेखि लिएर विभिन्न आदिवासी को आन्दोलनदेखि लिएर विभिन्न त्यो 7 सालदेखि आन्दोलनसँग जोडिएर को विषय छ नि संविधान त, त्यो संविधानलाई टच गर्ने त्यसका मेन पिलरहरूलाई टच गर्नुभन्दा अगाडि धेरै कुराहरू सोच विचार गर्नुपर्छ नि। त्यस कारण यो कुराहरू होइन, त्यस कारण यो यसलाई चाहिँ रोक्छ, छेक्छ। त्यस कारण राष्ट्रिय सभालाई चाहिँ त्यसरी चाहिँ होइन यो चाहिँदैन, आवश्यक छैन भन्ने कुराहरू होइन। त्यसले गर्दाखेरि
त्यसो भए राष्ट्रिय सभा डम्पिङ साइट वा वृद्धाश्रम होइन।
होइन त्यसलाई त्यसरी बनाइए, मैले नेताले त्यसरी त्यो रूपमा त्यस्ता मान्छेले अघि होइन मैले बहस गरेँ, त्यसरी नेताले त्यो त्यस्ता व्यक्तिहरू पटक पटक चुनावमा पराजित भएका होइन हो, त्यहाँ गएर अरू लेखेर दिएको पनि राम्रोसँग बोल्न नसक्ने।
कुनै बेला तपाईँ पनि गएर त्यहीँ बहस गर्नुभयो।
राष्ट्रिय सभा त भनेको त त्यो कस्तो छ भने council of sub national government भन्छ कि सिद्धान्तले। हामी कहाँ प्रदेश र स्थानीय तहले भोट हालेर पठाइसकेपछि त्यो प्रदेश र स्थानीय तहको सभा हो क्या, त्यहाँ तलको भोइसहरू बोल्ने हो। प्रतिनिधि सभाले जे गरेको छ त्यही गर्नु जरुरी छैन नि। त्यस कारण हामी कहाँ के भयो भने प्रतिनिधि सभाको रिसले राष्ट्रिय सभाको खाँबो चिताउने काम पनि गरे क्या। त्यसले गर्दाखेरि गर्नुपर्ने काम गरेको छैन, पठाउनु पर्ने काम पठाएको छैन, त्यो गलत छ। त्यस कारण यसले यो चाहिन्छ, आवश्यक छ। हाम्रो संविधानले पनि एकदम राम्रो लेख्नु भएको छ है, एकदम राम्रो लेख्नु भएको छ।
अनि अहिले छ नि सर, जस्तो अहिले चाहिँ दुई तिहाईको सरकार भए पनि राजसभाका राष्ट्रिय सभामा छैनन्, यिनीहरू जतिसुकै गरे पनि सरकार बनाउने बाहेक अरू कुनै ऐन कानुन केही पनि चेन्ज गर्न सक्दैन, केही परिवर्तन हुँदैन भन्ने पनि एउटा भाष्य छ त।
त्यस कारण होइन, मैले अघि भनिसकेँ, अहिले राष्ट्रिय स्वतन्त्र पार्टीले जस्तो कानुन ल्याए पनि मैले भनेको कतिपय फन्डामेन्टल राइट्सहरूसँग बाजिने गरेर त्यो अदालतको विषय भयो, तर कानुन ल्याउनलाई जस्तोसुकै होइन त्यहाँ संसदमा दर्ता भएपछि विधेयक भन्छ, कुनै पनि विधेयक ल्याउनलाई कुनै पनि कानुन ल्याउनलाई रोक्दैन क्या। राष्ट्रिय सभामा हामीले विधायन समितिमा राष्ट्रिय सभामै उत्पत्ति भएको विधेयक चाहिँ 6 महिनामा सकेर प्रतिनिधि सभामा पठाउनै पर्छ भनेर हामीले राष्ट्रिय सभा नियमावलीमा लेखेर आएका छौँ क्या। हामी कहाँ कस्तो भयो भने प्रतिनिधि सभाले 5 वर्ष 7 वर्षसम्म विधेयक थन्काएर राख्यो क्या। त्यस कारण हामी राष्ट्रिय सभामा पनि यो गर्ला नेताहरूले भोलि भनेर हामीले आफैले के गर्यौँ भने यदि उत्पत्ति भएको छ भने 6 महिनामा पठाउनै पर्छ। त्यस कारण प्रतिनिधि सभाले तर पठाउने बित्तिकै हामीले 2 महिना राष्ट्रिय सभाले पठाउनै पर्छ क्या। पठायो ठिक छ, पठाएन भने होइन प्रतिनिधि सभाले भनेअनुसार पठाएन भने प्रतिनिधि सभाले आफ्नो अनुकूल अघि मैले भने 1:4 रेसियो के, राष्ट्रिय सभाको एकजना र प्रतिनिधि सभाको 4 जनाको रेसियोमा बसेर जोइन्ट कमिटीमा बसेपछि प्रतिनिधि सभाले जे चाह्यो त्यही काम गर्न सक्छ। त्यस कारण राष्ट्रिय सभा एकदमै आवश्यक छ, जरुरी छ होइन। त्यो एकदमै तपाईँले यो अहिले नेताहरूले पठाउनु पर्ने, तलको भोइस बोल्न सक्ने होइन, सब नेसनल गभर्मेन्टको प्रदेशको स्थानीय तहको त्यो भएको छैन होइन, त्यस्ता मान्छेहरू पठाउनु पर्छ। तर संविधानलाई राम्रोसँग बुझेको होइन जानेको, सङ्घीयतालाई राम्रोसँग बुझेको जानेको मान्छेहरू पठाउनुपर्छ। र जाँदा जाँदै तपाईँले के पहिलो निर्णय के गर्नुपर्छ भन्दाखेरि बालेन शाहले जुन जनकपुरमा गएर बोले स्थानीयले प्रदेशको अधिकार पाएको छैन, प्रमुख प्रशासनिक अधिकारी, त्यो पहिलो क्याबिनेटकोबाट निर्णय होस् भन्ने मेरो चाहना हो। हस्त धन्यवाद।
हाम्रो यो चुनावको परिणाम हेर्दाखेरि हामी कहीँ न कहीँ स्वीकार गर्छौँ, हाम्रो पनि त्रुटि होला, विभिन्न त्रुटिहरू भए पनि हामी त्यसलाई चाहिँ पुरा गर्ने र त्यसलाई चाहिँ निरन्तर त्यसमाथि समीक्षा गरेर अगाडि बढ्ने हाम्रो अठोट छ। त्यो अनुसारले हामी अगाडि बढ्छौँ। र जहाँसम्म तपाईँहरूलाई विचार गर्नुहोला, नयाँ शक्ति आएका छन् या जुनसुकै शक्ति उदय भएका छन्, म उहाँलाई के भन्न चाहन्छु, रासोपा आज ठुलो शक्ति लगभग दुई तिहाई बहुमत ल्याउनु भएको छ। अब त उहाँको दायित्व छ, उहाँको भावी प्रधानमन्त्री बालेन शाहजीले हाम्रै जिल्लाको हुनुहुन्छ, हाम्रै गाउँको हुनुहुन्छ। आज उहाँले एउटा बाचा गरेर आउनुभएछ। पहिलो उहाँको माघ 5 गतेको सम्बोधन हेर्नुहोस्, सङ्घीयतालाई बलगर बनाउँछु, सङ्घीयतालाई अधिकार सम्पन्न बनाउँछु। उहाँले आज बाचा दिएर आउनुभएको थियो। हो, हामी जित्न सकेनौँ, तर आज त्यो सङ्घीयता स्थापित गर्ने मधेसवादी दल हुन्, मधेसवादी विचारधाराका हुन् र आज उहाँले अधिकार सम्पन्न गर्नुहुन्छ। त्यही वादा गरेर, त्यही प्रतिबद्धता जाहिर गरेर आएपछि उहाँले दुई तिहाई बहुमत पाउनु भएको छ। अब सङ्घीयतालाई बलगर बनाउने, अधिकार सम्पन्न गर्ने, प्रहरी प्रशासन, निजामती कर्मचारी स्वायत्तता सहितको अधिकार सम्पन्न सहितको मध्य प्रदेश या अन्य सबै प्रदेश दिनुपर्ने अवस्था छ र उहाँले चाहिँ त्यो कुरा बाचा गर्नुभएको छ। त्यो मलाई लाग्छ 2/3 बहुमत छ। अब यो संविधानले र खास गरेर 2/3 बहुमतको अधिकार छ, संविधानमा चेन्ज गर्नुपर्ने धेरै कुराहरू छ। जस्तै अनुसूची 6 र 7 मा अधिकार बाझिएको छ। संविधानको अनुसूची 6 र 7 तपाईँ हेर्नुहुन्छ भने प्रदेश सरकारको अधिकार केन्द्र सरकारले मेचिरहेछ, प्रदेश सरकारको अधिकार स्थानीय सरकारले मेचिरहेछ। यी सबै कुरालाई 2/3 बहुमतले यो संविधानलाई संशोधन गर्नुपर्नेछ। र यो संविधानलाई तपाईहरूलाई जानकारी होला, यो संविधान जुन दिन जारी भएको थियो, यो संविधानको पनि जारी भएको दिन मधेसमा जनविद्रोह चलिरहेको थियो। त्यो दिन पनि मान्छे शहादत भएका थिए, बोर्डरमा आन्दोलन चलिरहेको थियो, आगो बलिरहेको थियो। मधेसीको छोरा त्यो दिन पनि जुन दिन संविधान जारी भयो त्यो दिन पनि यो संविधान जारी भएको त्यो दिन पनि मारिएको थियो। तर पनि यो संविधान स्वीकार गरेर आम मधेसी जनता हामी सबै दल होइन ल अब यसैमा परिमार्जन गरेर अगाडि बढाउँ र आज 2/3 बहुमतको सरकार हुनेवाला छ। यो एकदम सान्दर्भिक छ, यो राम्रो कुरा हो, त्यो राम्रो पक्ष हो, यो कुरालाई स्वीकार्नु पर्दछ। र आज मलाई लाग्छ त्यो शक्तिले संविधानमा भएका धेरै त्रुटिहरू उहाँहरूले पनि बुझ्नुभएछ। योभन्दा पहिला उहाँको र पार्टी अध्यक्ष हाम्रो के अरे रवि लामिछानेजी स्वयं संविधानमा संशोधन हुनुपर्ने उहाँले पनि कुरा राख्नु भएको छ। योभन्दा पहिला दुईचोटि उहाँ जित्दाखेरि उहाँले निर्वाचित भएर गृहमन्त्री हुँदाखेरि यी यावत कुराहरूलाई तपाईँ हामीले पर्दाफास गर्नुपर्दछ। अब नयाँ सरकारलाई बन्नेवाला छ, यसलाई शुभकामना सहित नयाँ संविधान संशोधन गरेर र संविधानमा मधेस र मधेसीको अधिकार सुनिश्चितता गराएर संविधान संशोधन गराएर हामी सबैलाई सजग गराउनुहुन्छ र लोकतन्त्रलाई बलियो गर्नुहुन्छ, समावेशी सिद्धान्तलाई अगाडि बढाउनुहुन्छ। र मलाई लाग्छ कि यो संविधान हामी सबैले परिमार्जन गरेर अगाडि लाने हो। यति कुरा मेरो विचारमा यति तत्कालको लागि धन्यवाद।
अच्छा महासचिवज्यू, आज मात्रै तपाईँको अध्यक्षले संसदीय राजनीतिबाट सन्यास लिन्छु भनेर भनिसक्नु भएको छ। उहाँले सन्यास लिएपछि तपाईँको राजनीतिक जीवन के हुन्छ? अब मधेसी दलहरूको तर्फबाट, तपाईँ दलहरूको तर्फबाट प्रतिनिधि भएको हुनाले तपाईँहरू सकिने कि सच्चिने भन्दा सकिने, अन्तिममा सकिनुभयो, 0 सिट छ आज तपाईँहरूको राष्ट्रिय सभामा बाहेक प्रतिनिधि सभामा तपाईँहरूको सिट छैन। अब तपाईँहरूको सच्चिने बाटो चाहिँ के हो?
सच्चिने बाटो जनता हो, हामी जनतामा जान्छौँ, सडकमा जान्छौँ। अधिकार सम्पन्न भएन भने जनता राजनीति सकिने होइन कि अब राजनीति सचेत गराउने हो, सचेत गराउँदै जाने हो र जनतालाई अधिकार सम्पन्न अझ बलगर बनाउने हो।
डाक्टर सीके राउतले संसदीय राजनीतिबाट सन्यास लिने निर्णय किन गर्नुभयो? तपाईँहरूको सल्लाह अनुसार गर्नुभएको कि उहाँले एक्लै भनिराख्नु भएको कि के हो?
होइन, अब म भोलि गएर म राजनीति गर्दैन भने मेरो यो व्यक्तिगत अधिकार हो, त्यसलाई हामी कसैले कुण्ठित गर्न पाउँदैन। अर्को कुरो उहाँले भन्नुभएछ, मधेस र पहिचानको राजनीति म निरन्तर जारी रहन्छु, पदीय मर्यादामा जान नचाहेको हो, त्यसमाथि हामी पार्टीका साथीहरूले आग्रह त गरेको छैन, उहाँले व्यक्तिगत विचार हो, यसमाथि टिका टिप्पणी गर्नु पनि अहिले भएन। यो अहिले सल्लाह गरेर हामी पार्टीका साथीहरू उहाँलाई आग्रह गर्छौँ।
होइन, उहाँ निर्वाचनमा लज्जास्पद हार भएपछि त्यहाँ फेरि आउने निर्वाचनबाट डराउनु भएको त होइन भन्ने प्रश्न पनि उठेका छन्।
होइन, निर्वाचनबाट डराउने कुनै चिजै आउँदैन। निर्वाचनमा डराएको भए त हामी किन लड्थे? भोट आएकै हो। सबै पहिचानवादी शक्तिहरू जोसुकै होस्, मधेसका होस्, थरुहट आन्दोलन होस् या सबै आन्दोलन, पहिचानवादी शक्तिहरू लडेकै हुन्, छोड्ने कुरै भएन। व्यक्तिगत उहाँले के राख्नु भएछ उहाँको अवधारणा हो। मलाई लाग्छ कि उहाँलाई बढी तपाईँ सम्पर्क गरेर सोध्न सक्नुहुन्छ। धन्यवाद।
ल, धेरै धेरै धन्यवाद छ जनमत पार्टीका महासचिवज्यूलाई। यतिखेर हाम्रो बिचमा नेकपा एमालेका नेता शेरबहादुर तामाङ पनि आइसक्नु भएको छ र हामीले निरन्तर बहस गरिरहँदाखेरि हाम्रो बिचमा राष्ट्रिय स्वतन्त्र पार्टीका नेता पनि हुनुहुन्छ। अहिले राष्ट्रिय स्वतन्त्र पार्टीले जुन खालको आशा देखायो, विश्वास देखायो र जनताको जनविश्वास जितेर सरकार बनाउने तयारीमा छ, साँच्चीकै यो विश्वासलाई टिकाइरहनका लागि राष्ट्रिय स्वतन्त्र पार्टीसँग के छन् आधार? अन्तिममा आएर भोलि यस्तै तपाईँको पुराना काङ्ग्रेस एमाले जसरी अहिले हामीले भर्खरै कुरा गऱ्यौँ मधेसवादी दलहरूको जनमत पार्टीकै कुरा गरौँ न, त्यही अवस्थामा आउने सम्भावना त रहँदैन। यदि यसलाई टिकाइरहने आधारहरू के छन्? भ्रष्टाचार अन्त्य गर्छौँ भन्नुभएको छ, भ्रष्टाचार अन्त्य कसरी गर्नुहुन्छ? यो देशमा चाहिने निराशालाई आशामा रूपान्तरण गर्छौँ भन्नुभएको छ र संविधान संशोधन गर्ने भनेको छ। संविधान संशोधन गर्ने हो भने के के कुरामा कहाँनिर कसरी संविधान संशोधन हुन्छ र अब राष्ट्रिय स्वतन्त्र पार्टीले चलाएको देश कस्तो बन्छ, यो देशका नागरिक कस्ता बन्छन्, यो देशका नागरिकको आर्थिक हैसियत कहिलेसम्म कस्तो बनाइसक्नुहुन्छ, यी सबै विषयमा आफ्ना महत्त्वपूर्ण विचार छोटो तरिकाले बुँदागत रूपमा राखिदिनु हुन म राष्ट्रिय स्वतन्त्र पार्टीका नेता, निर्वाचन रणनीतिक समितिका सदस्य पनि हुनुहुन्छ राजबहादुर गिरीजीलाई हार्दिक अनुरोध गर्दछु।
देखिन्छ साथीहरू?
देखिन्छ। तपाईँको 6 फिटभन्दा माथि हुनुहुन्छ।
यहाँ कता कता गयो है साथीहरू।
हेर्नु है, पहिल्यै मिलाइदिइहाल्नु, पछि डिस्टर्ब। अर्को झर्ना थियो। सुनै भयो।
धन्यवाद हाम्रो लक्ष्मीजीलाई। विशेष गरी रिपोर्टर्स क्लबले यस्ता खालका डिस्कोर्सहरू, छलफलहरू चलाइरहेको छ। यसमा भावी नेपालको रूपरेखा कस्तो हुने र गत इलेक्सनमा कस्तो के कुराहरू रह्यो भन्ने कुराको बारेमा आज छलफल गरि।